안녕하세요.
안녕하세요, 선생님.
네, 선생님.
네, 안녕하세요. 여러분 잘 지내고 있어요?
네,
네,
잘 지내고 있습니다, 선생님.
네, 여러분 석식 하셨어요?
네,
하셨어요.
बिहानको 아침 식사लाई 조식 भन्छ होइन? बिहानको लागि 중식, अनि साँझको लागि 석식, अनि रातिको लागि के भन्छ त 야식। जस्तो यागुन भन्छ नि रातिको कामलाई, हो त्यस्तै रातिको कामलाई के भन्छ त 야식, होइन? बेलुकाको 석식, अनि दिउँसोको 중식, अनि बिहानको चाहिँ के भयो त 조식। 아침 식사, 점심 식사, 저녁 식사, अनि 야군 식사 अथवा 밤 식사 भनेर पनि भन्न सकिन्छ। ल, अब ग्रुपमा क्लास सुरु भइसक्यो, जोइन हुने भनेर हुन त हामीले त्यो लिङ्क पठाइसकेको छौँ। यसो तपाईँहरूले पनि एक दुईवटा मेसेज गरिदिनुहोस् ल। आज पनि हामी 네, 오늘도 한국어 속담부터 수업을 시작하겠습니다. आज पनि हामी एउटा कोरियन भाषाको उखान सिक्छौँ है। उखान चाहिँ के छ त भनेपछि, एकछिन पर्नु त। 같은 말이라도 아 다르고 어 다르다। यहाँनिर हेर्नु त, आज हामीले सिक्ने उखान चाहिँ के छ त भनेपछि 한국어 속담मा 같은 말이라도 아 다르고 어 다르다। 같은 말, एउटै कुरा पनि के त आ फरक हो, अ फरक हो अरे कि है, आ फरक हो होइन, अ फरक हो। यो भन्नुको अर्थ चाहिँ के हुन्छ त भनेपछि, जस्तो यहाँनिर आ र अ लेखाइमा फरक भएको जस्तै, कुनै कुरा पनि, कुरा एउटै हो तर त्यो कुरा पनि कसरी भन्ने, कसरी व्यक्त गर्ने, त्यो कुरामा चाहिँ फरक हुन्छ भनेर भन्दाखेरि चाहिँ 같은 말이라도 아 다르고 어 다르다 भनेर भन्न सकिन्छ। जस्तो हामी एउटा उदाहरण हेरौँ त, जस्तो तपाईँको साथीले तपाईँहरू याक्सो गरेको समयमा ढिलो गर्यो होइन, अनि ढिलो गर्यो अनि तपाईँ चाहिँ रिसाएर वे नुजस्स भन्नुभयो होइन, वे नुजस्स होइन, किन चाहिँ ढिला गरेको भनेर यसरी भन्नुभयो होइन। अनि अर्को तरिकाबाट तपाईँले कसरी भन्नुभयो होइन, जस्तो हो यसरी बानी खिदार्यसयो, बानी खिदार्यसयो, 무슨 일 있었어요? 있었어요। हेर्नु त, कुरा त एउटै हो नि त। वे नुजस्स, किन ढिलो गरिस् होइन, यसरी पनि भन्न सकिन्छ ढिलो गर्दाखेरि। तर अर्को यही तरिकालाई चाहिँ मानी खिदारियसयो, धेरै नै पर्खिए अथवा धेरै कुरे, मुसुन इल इससयो, कुनै त्यस्तो केही काम थियो र केही काम परेर त्यस्तो ढिलो भयो त भनेर भन्ने कुरा। हेर्नु त, यसरी सोद्धा कति फरक पर्छ अथवा यसरी सोद्धा चाहिँ कति फरक पर्ला। हो त्यसरी भन्ने कुरा गर्ने कुरा एउटै भए तापनि त्यो कुरा कसरी अभिव्यक्त गरेको छ त्यो अनुसार चाहिँ फरक हुन्छ भन्ने सन्दर्भमा हामीले 한국어 속담 같은 말이라도 아 다르고 어 다르다 भनेर प्रयोग गर्छौँ। 여러분 이해했어요?
있습니다. 네.
ल, यो कुरा, यो पनि बुझ्नुहोस् है। ल, अब त्यसो भने हामी क्लास सुरु गर्छौँ र आज पनि हामीले के पढ्छौँ त, यहाँको केही मुना छङ्बोहरू पढ्छौँ अनि त्यसपछि ग्रामर पढ्छौँ। यहाँसम्म चाहिँ हामीले हिजोको क्लासमा पढिसकेको छौँ है। आजदेखि हामीले ल, माइक म्युट गर्नु त सबैजनाले माइक म्युट गर्नु। अनि त्यसपछि बिचमा तपाईँहरूको केही कन्फ्युजन भयो भने त्यो बेला चाहिँ प्रश्न सोध्न सक्नुहुन्छ। 강릉 단오제 भन्नेको बारेमा चाहिँ आज हामीले पढ्नुपर्छ के, 강릉 단오제। ल, एकछिन पछि म तपाईँहरूलाई पढ्ने अवसर पनि दिन्छु। खाङनुङ भनेको चाहिँ कोरियाको खाङनुन्दो भन्ने ठाउँमा भएको एउटा सहरको नाम चाहिँ के हो त, खाङनुङ हो। खाङरुङ नभएर त्यसको उच्चारण चाहिँ यसरी के गर्नुपर्छ, खाङनुङ गर्नुपर्छ। थानोजे भन्छ यहाँनिर। थानो भनेको के हो त, थानो फेस्टिभल के, जस्तो हेर्नु त सल्लाल, छुसक, हान्सिक भने जस्तै थानो चाहिँ एउटा फेस्टिभल हो, उत्सव हो अथवा चाडपर्व हो। जे भनेको जस्तो छेदो भन्ने प्रणाली पनि हुन्छ, तर यहाँनिर छेदो नभएर यो के हो त, छुक्चे।
축제 भनेको के हुन्छ त? फेस्टिभल अथवा उत्सव भन्ने हुन्छ नि त होइन? उत्सव हो। त्यहाँ छुक्चेको जे आएको है। खाङनुङ थानोजे भनेको खाङनुङको थानो उत्सव भनेर हो। जुन यो थानो चाहिँ के त उम्न्यगु र ओल ओइलमा पर्छ नि त होइन? ल एकजना आएर पढ्नु न त। ल प्रकाश गौतम आउनु त,
오케이.
आउनुभयो?
한국의 4대 명절은 설날, 추석, 타원, 추석이다. 그중에서 타원은 음력 5월 5일로 1년 중에서 만물의 기온이 가장 강한 날이다. 그래서 마을에서 나는 것으로 음식을 만들어 먹고 자보물에 머리를 감는
장포무래, 장포무래.
장포물에 머리를 감는 모습이 폼습이 있었으면 남자들은 싸움을 하고 여자들은 그네를 탔다.
남자들은 씨름을 하고 여자들은 그네를 탔다 भनेको चाहिँ हुन्छ है 씨름।
오, 씨름을 하고. यो सानो सानो अक्षर भयो, खासै देखिएन कि।
ठिक छ, ठिक छ। ल अब अर्को एकजना आउनु त, त्यसपछि ल विमल सर आउनुहोस् त।
सानो अक्षर भयो।
ल आउनुभयो।
ओके।
씨름,
अनि तपाईँले चाहिँ यहाँनिर खाङनुङ부터 여기까지 좀 소리내서 읽으세요.
강릉 단오제는 강릉 지역에서 단오 때 행해 온 축제로 한국의 단오 축제 중에서 가장 유명하다. 규모도 크고 내용도 다양하여 한국을 대표하는 축제이다. 이자 민속놀이로 널리 알려져 2005년에 유네스코 세계무형 유산이 됐다. 이에 따라 강릉 단오제는 온 지역 주민들이 하나가 되는 축제이면서 세계가 함께 지켜야 할 문화재로서의 의미를 갖게 됐다.
오케이, 오케이. ल यति मात्र भन्नु नि, आज 잘했습니다. अरू यसको के मैले हेर्नु त भर्खरै अगाडि के भने तपाईँले के सुन्नुभयो? खाङरुङ हुँदैन कि खाङनुङ। यदि फाछिममा ङ आएर, पेन लिउँ त, यदि फाछिममा ङ आएर त्यसको लगतै पछाडि र आएको छ भने तलको ङको उच्चारण चाहिँ ङ नै हुन्छ है, माथिको रको उच्चारण चाहिँ न गर्नुपर्छ कि न, खाङरुङ हुँदैन कि खाङनुङ हुन्छ है। जस्तो हेर्नु त, छङरिउजाङ, बस छङरिउजाङ होइन, यसको छङरिउजान हुन्छ कि छङन्यु हुन्छ? छङन्यु हुन्छ नि त होइन। छोङरियो हुँदैन, छोङन्यो हुन्छ। हो त्यस्तै यो पनि के हो त? खाङरुङ नभएर के हो त? खाङनुङ है, नुङ न, यसरी चाहिँ उच्चारण गर्नु होला। ल त्यसपछि अब हामी बुझौँ है त यो थानो उत्सवको बारेमा के छ त। 한국의 4대 명절은 설날, 한식, 단오, 추석이다. 그 중에서 단오는 음력 5월 5일이고 1년 중에서 만물의 기온이 가장 강한 날이다. कोरियाको चारवटा उत्सव अथवा चारवटा चाडपर्व के के रहेछ त? 설날, 추석, 한식, 단오। 설날, 추석 तपाईँहरूलाई थाहा भएकै कुरा हो। त्यसपछि थानो जुन भर्खरै पढ्दैछौँ। हानसिक भनेको कस्तो चाडपर्व होला थाहा छ त?
कोरियाको
चिसो खाना खाने,
हामीले पढेको चाहिँ एउटा यो तपाईँहरूले बुझेअनुसार चाहिँ इल्सिक भनेको के हो त?
आगो न।
जापानिज खाना होइन। इल्बन भनेको जापान हुन्छ, सिक भनेको शिक्षा, जापानिज खाना होइन।
कोरियन खाना खाने।
छुङसिक भनेको चाइनिज खाना, हानसिक भनेको कोरियन खाना हुन्छ। तर यहाँनिर यो हानसिक भनेको कोरियन खाना भन्नु खोजेको होइन कि 불을 태우지 말고 불을 사용하지 말고 찬 음식을 먹는 축제 भनेर भन्छ। आगो चाहिँ नबालेर अथवा आगो प्रयोग नगरेर चिसो खानेकुराहरू मात्र खाइने एउटा फेस्टिभल कुन हो त? हानसिक हो है। ल त्यसरी चाहिँ बुझ्नु होला।
त्यो मध्येमा यो चारवटा प्रमुख चाडपर्व मध्येमा थानो चाहिँ उम्यक भनेको कोरियन लुनार क्यालेन्डर अथवा चन्द्रपात्र अनुसार मेको 5 तारिकमा पर्दछ र एक वर्ष मध्येमा अथवा एक वर्षभरि मध्येमा मानमुरे खिउनी, मानमुल भनेको प्राकृतिक वस्तु है, यो प्रकृतिमा भएको सजीव तथा निर्जीव वस्तु, प्राकृतिक वस्तुको खिउनी शक्ति अथवा ऊर्जा चाहिँ खाजाङ खाङ्गा नारिदा सबैभन्दा बलियो दिन चाहिँ के रहेछ त? ओल ओइल। त्यसैमा के मनाइन्छ त? थानो छुक्चे, थानो फेस्टिभल चाहिँ मनाइन्छ है। 그래서 만물에서 나눈 것으로 음식을 만들어 먹고 장포물에 머리를 감는 풍습이 있었으며 남자들은 씨름을 하고 여자들은 그네를 탔다 भनेर भन्छ हैन। अनि मानमूल भनेको के हो त? प्रकृतिबाट आएको चिज वस्तु हैन, प्राकृतिकबाट आएको वस्तुहरूबाट 음식을 만들어 먹고 खाना चाहिँ बनाएर खाइन्छ। अनि यो छाङफोमूल भन्छ जुन जडीबुटी भनेर बुझ्नुहोस्, त्यो जडीबुटीको पानीमा मरिरुल खाम्दा भन्छ। हेर्नु ल, मरिरुल खाम्दा, सिरुल खाम्दा, अर्को के हुन्छ त? नुनुल खाम्दा।
감다.
मरिरुल खाम्दा भनेको चाहिँ कपाल धुनु होइन, मरिरुल सित्ता भने जस्तै हो, तर मरिरुल सित्ता भन्न मिल्दैन। मरिरुल खाम्दा भनेको के हो त? कपाल धुनु। सिरुल खाम्दा, सिल भनेको धागो, खाम्दा भनेको बेर्नु होइन, धागो बेर्नु, अथवा फुङ्देरुल खाम्दा पनि हुन्छ, ब्यान्डेज बेर्नु होइन, त्यस्तो।
धागो उन्नु।
नुनुल खाम्दा भनेको नुन भनेको आँखा, आँखा, खाम्दा भनेको बन्द गर्नु होइन। नुनुल तुदा भनेको आँखा खोल्नुहुन्छ, नुनुल खाम्दा भनेको आँखा बन्द गर्नु। हेर्नुहोस् त, ठाउँ अनुसार चाहिँ फरक फरक अर्थ लाग्दो रहेछ है। नुनुल खाम्दा आँखा बन्द गर्नु, सिरुल खाम्दा धागो बेर्नु, मरिरुल खाम्दा भनेको कपाल धुनु। अब माथि गएर त, अनि प्रकृतिबाट आएको वस्तुहरूबाट खाना बनाएर खाने र छाङ्फोमूल एउटा जडीबुटीको पानी भनेर बुझ्नुहोस्, अथवा छाङ्फो पानीमा चाहिँ मरिरुल खाम्नुन फुङसुबी इससुम्य, कपाल चाहिँ धुने, फुङसुब भनेको रीतिरिवाज चालचलन अथवा परम्परा चाहिँ इससुम्य थियो। अनि त्यो अवसरमा जुन यो थानो छुक्चेमा के गरिन्छ त? नाम्जादुरुन सिरुमल हागो, नाम्जादुरुन केटा मान्छेले चाहिँ सिरुम भनेको चाहिँ कोरियन कुस्ती खेल्ने कि, यहाँनिर चित्रमा पनि छ होला, कता छ अहिले एकछिनमा हेरौँ होला, यता कता छ, कोरियन रेस्लिङ, कोरियन कुस्ती खेल्ने केटाहरूले त्यो खेल्ने। अनि यजादुरुन खनेरल थात्ता, अनि केटी मान्छेहरूले के गर्ने त? खनेरल थात्ता भनेको पिङ चढ्ने के। अब यो सबैभन्दा प्रकृतिको एकदम के त सबैभन्दा खिउनी खाजाङ खाङान शक्ति चाहिँ सबैभन्दा बलियो, ऊर्जा चाहिँ बलियो भएको दिन रहेछ नि त। त्यो बलियो भनिसकेपछि त मान्छेको शक्ति पनि त बलियो होला नि त, प्रदर्शन गर्नु पऱ्यो नि त होइन, कसले जित्छ त भनेर त्यसरी कुस्ती खेल्ने केटा मान्छेहरूले चाहिँ कुस्ती खेल्नु पऱ्यो। केटी मान्छेले पिङ खेल्दा पनि त इनर्जी चाहिन्छ नि त होइन, मचाउनु पऱ्यो नि त होइन दसैँ तिहारमा जसरी। हो, खनेरुल थात्ता भनेको पिङ चढ्नु अथवा पिङ खेल्नु भन्ने चाहिँ हुन्छ है। ल, त्यो चाहिँ फुङसुप गर्दो रहेछ। अब यति कुरा बुझ्नु पऱ्यो कि थानोमा के के फुङसुप गरिन्छ? छाङफो मुरे मरिरुल खाम्दा, 남자들은 씨를 하다, 씨름을 하다, 그리고 여자들은 그네를 탑니다. 옛날에는 탔다 है, त्यसरी बुझ्नुहोस्। अनि 강릉 단오제는 강릉 지역에서 단오대 행해온 축제로 한국의 단오 축제 중에서 가장 유명하다. 규모도 크고 내용도 다양하여 한국을 대표하는 축제이자 민속놀이로 널리 알려져 2005년에 유네스코 세계 무형유산이 되었다 भनेर भन्छ है। अनि हेर्नु त, यो खाङनुङ उत्सव चाहिँ अथवा खाङनुङको यो थानो उत्सव चाहिँ खाङनुङ 지역에서 खाङनुङ क्षेत्रमा चाहिँ थानोदे यो थानो चाडपर्वको बेलामा चाहिँ हेङ्गेवन छुक्चेरो भनेको के त कार्यक्रम हिंसा, हेङ्गेवन भनेको हिंसारो हादा कार्यक्रम चाहिँ सञ्चालन हुँदै आएको उत्सव हो। र कोरियाको यो थानो उत्सव मध्येमा सबैभन्दा प्रसिद्ध छ। कहाँको प्रसिद्ध रहेछ त? यो खाङनुङ भन्ने ठाउँको थानो भन्ने त्यो उत्सव चाहिँ खाङनुङको चाहिँ प्रसिद्ध रहेछ। किन प्रसिद्ध छ भनेपछि 규모도 크고 आकार पनि ठुलो भएर नियमदो थाङ्गायो अनि विषय पनि के त विभिन्न प्रकारको भएर कोरियालाई प्रतिनिधि गर्ने छुक्चे इजा उत्सव हो। अनि मिन्सोकनोरी भनेको के त लोक खेल।
널리 알려져 यसरी चाहिँ के त व्यापक रूपमा जानकारी दिएर, कोरिया मात्र नभएर विश्वमाझमा यसरी व्यापक रूपमा जानकारी दिएर सन् 2005मा चाहिँ युनेस्को भनेको UNESCO, UNESCO होइन, युनेस्को सेगे भनेको विश्व, मुयाङ युसान भनेको के त अमूर्त सम्पदा, विश्व अमूर्त सम्पदामा चाहिँ के त सूचीकृत भएको छ भनेर बुझ्न सकिन्छ। अमूर्त सम्पदा भनेको कस्तो त भने चाहिँ जसलाई चाहिँ देख्न पनि सकिँदैन, जसलाई टच पनि गर्न सकिँदैन हैन, त्यस्तो कुरालाई के भन्छ त अमूर्त सम्पदा भन्छ है। त्यो कुरा चाहिँ हो। 이에 따라 강릉 단오제는 온 지역 주민들이 하나가 되는 축제이면서 세계가 함께 지켜야 할 문화재라서 의미를 갖게 됐다 भनेर भन्छ है। अनि यसै अनुसार अथवा यसै बेला चाहिँ के गरिन्छ भने यो खाङनुङ थानोजे, खाङनुङ उत्सवमा चाहिँ ओन 지역, 온 भनेको सम्पूर्ण, जस्तो ओन मोमी आफायो सम्पूर्ण शरीर दुखेको छ भन्ने हुन्छ नि त होइन, ओन भनेको के त सम्पूर्ण। खाङनुङ क्षेत्रको सम्पूर्ण क्षेत्रको छुमिन्दुरी बासिन्दाहरूलाई चाहिँ हानागा थुइनन् भनेको एकबद्धता गर्ने अथवा एउटै रूपमा बाँध्ने के त यो उत्सवको साथसाथै उत्सव भएर सेगेका हमके एउटा कोरियाले मात्र नभएर विश्वले पनि सँगसँगै छिक्किता भनेको यहाँनिर जोगाउनु भन्ने अर्थ लाग्छ है। जस्तो छिगुरु छिकिप्सिदा भनेको पृथ्वीलाई बचाउनु भने जस्तै यहाँ चाहिँ के त जोगाउँदै विश्वले पनि जोगाउँदै जोगाउने हाल मुनाजे उमेरल खात्के थियो ता सांस्कृतिक के त सम्पदाको रूपमा अर्थ बोकेको छ भन्छ। अब यहाँनिर के भन्नु खोज्यो त भनेपछि यो चाहिँ खाङनुङ क्षेत्रको जनतालाई चाहिँ एकीकृत गर्ने, एउटा गर्ने अथवा एकलय गर्ने होइन उत्सव हो। र यो चाहिँ विश्वमा पनि राम्ररी फैलिएको कारणले गर्दा विश्वको जनताहरूले पनि के त यसलाई चाहिँ जोगाउनु पर्छ भनेर सांस्कृतिक सम्पदा अर्थ बोकेको छ भनेर भन्छ है। र अन्तिमको लाइनमा के छ हेर्नु त, 한국에서는 예로부터 마을 공동체의 신앙을 바탕으로 북년과 지역의 안정을 기원하였다. 한국에서 कोरियामा चाहिँ 예로부터 भन्नु नि के हो त 옛날부터 परम्परागतदेखि पहिले पहिलेदेखि के त गाउँको माउल 공동체 भनेको गाउँ, 공동체 भनेको समुदाय है, कम्युनिटी, गाउँ समुदायको 신앙을 바탕으로 भनेको के त्यो आस्था विश्वासको आधारमा चाहिँ 북년과 지역의 안전을 기원한다. 북년 भनेको जुन हामीले यसो सनफुङ्गीमा फुङ भनेको हावा हुन्छ भनेर पढेको थियौँ, तर फुङ भनेको के त राम्रो बालीनाली हुनु, फसल हुनु भनेर पनि हुन्छ भनेर पढेको छौँ। त्यसैले फुङन्यन, फुङन्यन भनेको राम्रो बालीनाली अथवा राम्रो फसल भएको, न्यन भनेको वर्ष, जुन वर्षमा एकदम राम्रो बालीनाली उत्पादन भएको हुन्छ त्यो फुङन्यन, बालीनाली चाहिँ राम्रो होस् भनेर त्यसको कामना गरिन्छ। सँगसँगै छियगे आन्दोलन क्षेत्रको सुरक्षाको लागि कामना गर्ने चाहिँ गरिन्थ्यो भनेर भन्छ है पहिले। 현재 강릉 단오제에서도 매년 풍요를 바라는 제사와 공연을 올리고 참가자들을 위한 여러 행사도 진행하고 있다. अहिले चाहिँ अथवा अहिले हालसालमा आएर अहिले चाहिँ यो खाङनुङ उत्सवमा पनि के त प्रत्येक वर्ष अहिले पनि फुङ्युरुल फारानुन सुख र समृद्धिको कामना गर्ने, त्यसको लागि के गर्ने त छेसा गर्ने। छेसा भनेको के हो त पूर्वज पुर्खाहरूलाई सम्झेर गरिने के हो त एउटा संस्कारलाई के भनिन्छ त छेसा भनेर भन्छ। 공연을 올리고 अनि कार्यक्रम सञ्चालन गरेर 참가자들은 위한 सहभागीहरूको लागि 여러 행사도 진행하고 있다 भनेर भन्छ। विभिन्न प्रकारको कार्यक्रम पनि के त सञ्चालन गर्दै आइरहेको छ भनेर बुझ्न सक्नुहुन्छ। छेसा र छारे भन्नेमा त क्लियर हुनुहुन्छ, क्लियर हुनुहुन्छ तपाईँहरू? छारे भनेको के हो त चाडपर्वमा गरिने होइन, म्यङजलमा मनाइनेलाई के भनिन्छ त छारे भनिन्छ। छारेहरू चिनाउँदा श्राद्ध गर्नु। छेसा भनेको के हो त? छेसा भनेको पनि के हो? मान्छे तिथि गर्नु, नेपालीमा भन्नुपर्दा यसो तिथि गर्नु जस्तो।
पितृहरू।
अझ छेसा, छेसा यो अगाडि पनि कुरा भयो जस्तो लाग्छ, खिल छेसा होइन। होरागासी मुनुल के मृत्यु भएको मान्छेलाई चाहिँ कुन दिनमा मरेको हो भनेर त्यही दिनलाई चाहिँ सम्झेर जुन हामीले नेपालमा चाहिँ तिथि गर्ने गरिन्छ हो त्यस्तै गरिनाले के भनिन्छ त छेसा अथवा खिल छेसा भनेर भन्छ। जस्तो जनवरीको 2 तारिकमा मान्छे मरेको छ भने अर्को वर्ष ठ्याक्क जनवरीको 2 तारिकमा त्यही दिनमै के गर्छ संस्कार गर्ने है, पुर्खाहरूलाई सम्झेर सम्झना गरेर के त संस्कार गर्ने एउटा रीतिरिवाजलाई नै के भनिन्छ त छेसा भनेर भनिन्छ। त्यसो भने यहाँनिरको केही प्रश्नहरू हेरौँ त। 단어의 풍습에는 무엇이 있습니까? ल भन्नुहोस् त, 단어कोमा चाहिँ के के चाहिँ छ त?
단어의
단어의 풍습에는
단어 장모부레 머리가 남자들이 씨름하고
장모부레 머리가 감고 남자들이
단어को चालचलन परम्परामा के छ त? 장보물에 머리를 감고 그리고 남자들은 씨름을 하고 여자들은 쿠네를 닦는 풍습이 있습니다. हैन? अथवा पहिलेको भन्नु पर्यो भने 있었습니다. तर हामीलाई यहाँनिर 현재 시제मा नै प्रश्न सोधेको कारणले गर्दा वर्तमानमै उत्तर दिनु पर्यो, हैन? 있습니다 छ भने। ल यसो पानी सानी पिउनु चाहिँ सुतेरै क्लास लियो जस्तो लाग्यो, अलिकति एक्टिभ हुनु पर्यो। 2 नम्बरमा हेर्नु त, 강릉 단오제는 주로 어떤 내용으로 구성되옵니까? भनेर भन्छ। 강릉 단어 उत्सव चाहिँ कस्तो विषयले चाहिँ बनेको छ अरे? कस्तो विषयले बनेको छ? के के भन्यो माथि?
강릉 단오제는 주로 규모도 국어 내용도 다양하여
के के चाहिँ भन्यो भनेपछि के के कसरी बनेको छ भनेपछि यहाँनिर के हेर्नु त, 풍년과 지역의 안전을 키워놨다. यो यसरी पनि बनेको छ। सँगसँगै अर्को के त छेसा वा खुङ्गेनुल गर्ने, छेसा गर्ने हैन, फुङ्गेहरू फारानुन गर्ने, यस्तो यस्तोले चाहिँ बनेको छ भनेर भन्न सकिन्छ कि यसमा चाहिँ के गरिन्छ भन्ने। अब कहिलेकाहीँ तपाईँहरूलाई खुसुलमा चाहिँ यो छियक छुक्चे, छियक भनेको क्षेत्र, जस्तो यो चाहिँ छियक छुक्चे हो क्या, क्षेत्र अनुसार मनाइने एउटा के हो त उत्सव अथवा चाडपर्व हो, जुन चाहिँ खाङनुङ क्षेत्रमा मनाइने खाङनुङ छुक्चे हो। त्यस्तै 여러분 고향에도 한국의 강릉 단오제, ओहो माइक म्युट गर्नु त सुरज सर।
चिसो लाएर अनि के
ल, 여러분 고향에도 한국의 강릉 단오제와 비슷한 지역 축제가 있습니까? तपाईँहरूको जन्म गाउँमा पनि कोरियाको 강릉 단오 उत्सवको जस्तै के त स्थानीय उत्सव छ भनेर भन्छ, छ कि छैन?
있습니다.
के चाहिँ छ बोल्नु न त, बोल्नु।
लाखे नाच।
इन्द्र जात्रा।
네, 우리 고향인 네팔에서도 강릉 단오제와 비슷한 गाई जात्रा, इन्द्र जात्रा, लाखे नाच 등이 있습니다. हैन, धेरै भन्नुभयो भने आदि छ भनेर भन्नु पर्यो, एउटा मात्र भनेपछि त के त एउटा मात्र छ भनेर त्यसरी चाहिँ भन्न सकिन्छ है। ल, अब यो युनिटमा भएको मिनिङहरू सर र हामी हेर्छौँ। यो त लगभग जानिसक्नु भएको छ होला। ल एकचोटि सर र फोक्सु गरौँ है। सल्लाल भनेको के हो भन्दा पनि सल्लारन 언제입니까?
설날은 음력으로 1월 1일입니다.
정월대보름 언제입니까?
1월
1월
15일입니다.
추석은 언제입니까?
추석은 음력으로 1월 15일입니다.
추석은 음력으로 8월 15일.
8월 12.
동지.
12월.
양력으로 양지
동지 कहिले भनेर पढेको थियौँ, डेट भन्नु त।
12월
12월
12월 21일 है, कतै कतैतिर 22 तारिक पनि हुन्छ। अनि उम्यक भनेको
कोरियन क्यालेन्डर।
फुरम भनेको कडा बोक्रा भएको के ताक्ताखान गक भनेर भन्छ, जस्तो ओखरहरू होला, बदामहरू होला होइन, कटुस हुन्छ, फार्म हुन्छ, त्यो कुरा भयो। फाचुक भनेको कहिले खाइन्छ त? थोङ्जीमा खाइन्छ। थोङ्जीमा फाचुक खानुको उइमिगा मुसिम्निका भन्नु त?
나쁜 운이
동지에 밥을 먹으면 나쁜 운이를 쫓아낸다. 나쁜 운이를 사라진다. यसरी चाहिँ भन्नुपर्छ है। खराब अथवा दुष्ट आत्मालाई के गर्छ त? खेदाउँछ, भगाउँछ, लखेट्छ भन्ने त्यस्तो भयो। अब सोङब्यन छुसकमा खाइन्छ, तक्कुक सल्लालमा खाइन्छ। खियोन हादा भनेको
स्मरण गर्नु,
कामना गर्नु है, कामना गर्नु।
कामना गर्नु।
फिबुफ्यङ
छाला रोग।
छाला रोग हैन। सेङ्गिदा
उत्पन्न हुनु,
उत्पन्न हुनु, देखा पर्नु। फुलगुनसेक
रातो रङ,
रातो रङ हैन, जुन हामीले भर्खरै फाचुक चाहिँ रातो कलरको हुन्छ, त्यही रातो कलरलाई देखेर नापुन मुनि चाहिँ भाग्छ भनेर पढेका छौँ। चोत्ता भनेको
लखेट्नु, भगाउनु,
लखेट्नु, खेदाउनु, भगाउनु भन्ने चाहिँ भएन। यो मिनिङ चाहिँ हामीले हिजो हेरिसकेको छौँ है, यसलाई चाहिँ स्किप गरौँ। अलिकति यहाँबाट हेरौँ त। घुनासिन्यन भनेको के हो थाहा छ त? यो भनेको पनि के हो त? नयाँ वर्षको ह्याप्पी न्यु इयर, मानी फादुसियो भने चाहिँ घुनासिन्यन भनेर पनि भन्न सकिन्छ है।
नयाँ वर्ष,
खादु खादा भनेको के हुन्छ?
भरिएको हुनु,
भरिएको हुनु,
भरिएको हुनु,
भरिनु के? खादु खादा भनेको भरिनु, पुरा फुलअप हुनुलाई भरिनु। जस्तो पशु आनेछ सारामी खादु खायो, बसभित्र चाहिँ मान्छेहरू के त एकदमै भरिएको छ हैन, त्यस्तो भन्दाखेरि भन्न सक्यो। अथवा कुनै सामानभित्र केही कुरा चाहिँ पूर्ण रूपमा भरिएको छ भन्दा चाहिँ खादु खादा भन्छ। फिल्दा भनेको के हुन्छ?
वर माग्नु।
के भन्नुभयो?
वर माग्नु
खाँदिएको छ भने यस्तो भरिनु।
खाँदिएको छ, एकदम खाँदिएको छ, खचाखच भएको छ, पुरै भरिएको छ भन्नु खोजेको है। फिल्दा भनेको के गर्नु त? वर माग्नु जस्तो होइन, प्रे गर्नु, विस गर्नु।
सापट्टि दिनु पनि हुँदैन सर, फिल्दा।
सोहोनुल फिल्दा। हजुर,
फिल्लिदा हो त्यो त।
फिल्लिदा।
फिल्लिदा हो है, धोनुल फिल्लिदा भन्ने हुन्छ नि त होइन, सापट्टि लिनु। फिल्यो जुदा भनेको सापट्टि दिनु। फोरुमदाल भनेको
आधा चन्द्रमा।
15 दिन।
15 दिनलाई।
फोरुमदाल भनेको पूर्णमा होइन, पूर्णी चन्द्रमा, पूर्णिमा होइन, पूर्ण चन्द्रमा भन्ने हुन्छ। नग्न खादा भनेको के हुन्छ?
प्रशस्त हुनु।
नग्न खादा, छुङमुन खादा भनेको पनि प्रशस्त हुनुहुन्छ होइन। यो तपाईँहरूले याद गर्नुपर्छ है। छुङमुन खादा, नग्न खादा, फुङसङ खादा भनेको पनि प्रशस्त हुनुहुन्छ, प्रशस्त हुनु होइन।
प्रशस्त हुनु, भरिपूर्ण हुनु।
यो सबै भनेको के भयो त? फिसुधानमा भयो। अभाव हुनुलाई फेरि के भन्छ त? मोजारादा,
पुजोखादा।
फुजोक खादा होइन, फुजोक खादा, मोजारादा भनेको अपर्याप्त हुनु। फक्तामुल खादा भनेको के हुन्छ?
आशीर्वाद दिनु।
आशीर्वाद दिनु। सेबे खादा भनेको
नयाँ वर्षमा ढोक गर्नु।
नयाँ वर्षमा ढोक गरिने होइन। 설날에는 아랫사람을 윗사람에게 세배를 합니다. 세배를 하고 설비물 입습니다. 설비물 입다 भनेको नयाँ वर्षमा लगाइने लुगा के है, दसैँमा लगाइन्थ्यो नयाँ नयाँ लुगा भने जस्तै सल्लालमा लगाइने नयाँ लुगालाई के भन्छ त? सल्बिमुल इप्ता भनेर भन्छ। सेबे तोनुल फात्ता भनेको के हो त?
दक्षिणा पाउनु।
दक्षिणा पाउनु होइन। सल्लालमा सेबे गर्ने, सेबे गरिसकेपछि के गर्ने त?
दक्षिणा पाउने,
थक्तामुल फातको सेबेतोन्दो फात्सुम्निदा होइन। ल, दक्षिणा पनि पाइन्छ अनि आशीर्वाद पनि पाइन्छ। अब हामी सिक्साम गुवाको हेर्छौँ है। छिकचाङ सेङवाल। छिकचाङ सेङवाल भनेको के हो त भनेपछि
कार्यस्थल जीवन।
कार्यस्थलको सेङवाल भनेको के हुन्छ त?
जीवन।
WRK, work life है। ल, यो कुरा चाहिँ भयो। अब यहाँनिर भएको केही मिनिङहरू हेर्छौँ त। होइरुल हादा भनेको के हुन्छ?
मिटिङ गर्नु।
होइन, बैठक गर्नु। अम्मु छिसिरुल हादा भनेको
कामको निर्देशन
कामको निर्देशन दिनु। अम्मु भनेको पनि काम, छाग भनेको काम, खुन्नु भनेको काम, इल भनेको काम, कति धेरै छ है, यो त सब जान्नु। खुल्लो भनेको पनि कामै हुन्छ, श्रम त काम। फात्ता भनेको फेरि पाउनु होइन, निर्देशन पाउनु। अम्मुरुल फोगो हादा भनेको
कामको
कामलाई जानकारी गराउनु।
कामको रिपोर्ट गर्नु अथवा जानकारी गराउनु है। ल, प्रतिवेदन बुझाउनु।
हजुर।
शरीरुल छाक्सङ हादा भनेको
पेपर लेख्नु,
शरीरुल छाक्सङ हादा सुदा है, यो विसुदानमा शरीरुल छाक्सङ हादा
डकुमेन्ट मिलाउनु।
सुदा है।
के हो यस्तो?
त्यो माइक म्युट गर्नु त कसले के लगाइराख्नु भएको छ? ओहो, कसको हो?
विमल।
बारम्बार तपाईँहरूलाई सम्झायो सिरियस हुनुहोस् भनेको, हुन त कति बेला मिस्टेक पनि हुन्छ है यति बेला। ल, ख्यलजेरुल हादा भनेको के हुन्छ नि?
भुक्तानी गर्नु।
ओहो, यहीँनिर झुकिनुहुन्छ जस्तो लागेको थियो कि?
निर्णय गर्नु होला।
ख्यलजे आधा निर्णय गर्नु।
यहाँनिर हेर्नु त, 결제를 하다 अथवा 돈을 내다, 계산하다, 부담하다 सबै भनेको के हो त?
निर्णय गर्नु क्या?
पैसा तिर्नुहुन्छ। लेखाइमा फरक छ नि त, उच्चारण गर्दाखेरि खेल्चे खेल्चे भयो। यस्तो प्रकारको जे छ भने यो चाहिँ पैसा तिर्नुहुन्छ।
निर्णय
यो खेल्चेरुल हादा भनेको स्वीकृति दिनु के, स्वीकृति दिनु, एप्रुभल। केही जस्तो बिदा माग्नुभयो तपाईँले, खेल्चेरुल हादा स्वीकृति दिनु, खेल्चेरुल फात्ता भनेको स्वीकृति पाउनुहुन्छ। यस्तो प्रकारको जे छ भने फेरि के हो त? थोनुल नेदा भने जस्तो हिसाब गर्नु, भुक्तानी गर्नु, त्यो प्रकारको भयो।
알겠습니다.
기계를 정비하다 भनेको
मेसिन मर्मत
정비하다, 고치다, 수리하다। अर्को हामीले के पनि पढेको छौँ?
सुसन।
सुसनहादा होइन, जुत्ता अथवा कपडा चाहिँ मर्मत गर्नु होइन, त्यो कुरा चाहिँ सुसनहादा भयो। छाक्तोङुल 확인하다 भनेको के हो नि?
सञ्चालन
छाक्तोङ भनेको सञ्चालन हुन्छ, मेसिन चाहिँ चलेको छ कि छैन भनेर 확인 गर्नु, पुष्टि गर्नु, चेक जाँच गर्नु भन्ने चाहिँ हुन्छ। 공구를 준비하다 भनेको त
औजारहरू तयारी गर्नु, तयारी गर्नु।
तयारी गर्नु। 재고를 정리하다 भनेको
चेक जाँच गर्नु।
स्टकहरू चाहिँ यसो व्यवस्थापन गर्नु, मिलाउनु होइन, कहाँ कति के छ, कुन सकिएको छ, कस्तो छ, त्यसरी छेगो भनेको स्टक हुन्छ है, गोदाममा रहेको चिजहरू। छाजेरुल छुमुन हादा भनेको
सामग्री अर्डर गर्नु,
सामानहरू है, सामानहरू के गर्छ अर्डर गर्नु भइहाल्यो। छागब इल्चिरुल छाक्सङ हादा भनेको
कामको मिति लेख्नु,
कामको तालिका चाहिँ लेख्नु के, जस्तो आज दैनिकी के गर्ने त, आज के के गर्ने भनेर त्यो लेख्नेलाई के भन्छ? छागब इल्चिरुल छाक्सङ हादा भन्छ। गरिसकेपछि बेलुका हामीले यो गरेर भनेर छेचुल गर्छौँ नि, बुझाउने, पेस गर्ने, त्यसलाई के भन्छ त? छेचुल हादा भनेर भन्छ। पेस गर्नु, बुझाउनु होइन। ल अब यो मुनपप हामी उता पढ्छौँ, यहाँनिर भएको केही थाहा नजाने हेरौँ त। छागब भनेको के हुन्छ? एक्टिभ हुनु पर्यो है तपाईँहरू सबैजना एक्टिभ हुनु। मामुरी हादा भनेको
समाप्त गर्नु,
माझिमा गर्नु होइन? मामुरी हादा, माझिमा हादा, त्यसको के भन्छ त? छोङ्न्यो हादा भनेको समाप्त गर्नु, अन्त्य गर्नु हुन्छ नि होइन, छोङ्न्यो हादा भनेको। सुसुरो भनेको आफै, सुसुरो भनेको आफै,
अटोमेटिक जस्तो।
सुसुर्यो यस्तो भनेको चाहिँ शुल्क हुन्छ होइन, सुसुरो भनेको चाहिँ आफै आफै, सुसुरो हे आम्निदा आफै गर्नुपर्छ होइन। खजु आधा भनेको
बसोबास
गर्नु।
छाङ्गो भनेको के हुन्छ नि? गोदाम हुन्छ होइन, गोदाम भइहाल्यो, गोदाम। अब यहाँ पनि यो एकदम इम्पोर्टेन्ट छ। छगुङ हादा भनेको के हुन्छ?
अनुकूल हुनु,
बानी हुनु, अनुकूल हुनु होइन, घुलमिल हुनु। यसको विशोधनमा के हुन्छ भनेर पढेको छौँ हामीले?
खादा
खादा है। छिनेजिदा घनिष्ठ हुनु है, त्यो पनि सन्दर्भ अनुसार यदि यो छैन भने त्यो पनि मिल्छ, किनकि भनेपछि एकसुक खादा भनेको हो नि बानी पर्नु, छिनेजिदा भनेको अलिकति घनिष्ठ हुनु, नजिक हुनु, तर त्योभन्दा एकदम मिल्ने भनेको चाहिँ यो दुईवटा हुन्छ है। छगुङ खादा भनेको पनि एडजस्ट हुनु, घुलमिल हुनु, बानी पर्नु। जस्तो 한국 생활에 적응했어요। कोरियाको जीवनयापनमा के गरे त? बानी परे, घुलमिल भए होइन, हो त्यस्तै। 익숙하다 भनेको नि बानी पर्नु, केही काम चाहिँ 오래 해서 이제는 익숙해졌어요। 방식 भनेको के हुन्छ नि?
विधि,
तरिका, विधि होइन। फाखादा भनेको
बुझ्नु,
बुझ्नु,
चेक जाँच गर्नु,
चेक जाँच गर्नु, कुनै कुरालाई चाहिँ राम्ररी के त सर्वेक्षण गरेर राम्ररी हेरेर कहाँ चाहिँ के कस्तो छ भनेर थाहा पाउनु, बुझ्नु भन्ने चाहिँ हुन्छ। हरागुल फात्ता भनेको त साङी हादा भनेको छलफल गर्नु है, डिस्कस गर्नु भन्ने हुन्छ, सरसल्लाह गर्नु, छलफल गर्नुलाई के भन्छ त? साङ्गी हादा भन्छ। फानफानसिक भनेको आधा आधा होइन, आधा आधा बराबर होइन, फानफान गरौँ भनेर। अब यो युनिटमा चाहिँ उच्चारणको नियममा चाहिँ के छ त भनेपछि न्यून छम्गा भनेर छ। छम्गा भनेको पछाडि जोड्ने है, जस्तो हेर्नु त, अब तलको हेरेर बुझ्छौँ। आन छुन इल लेखेको छ, तर अब यस्तो अवस्थामा के छ त भनेपछि नभए पनि पछाडि चाहिँ नजोडेर उच्चारण गर्ने भनेको छ कि। जस्तो हेर्नु त, आन, मैले यो कुरा सिकाइसकेको छु, पढ्न बाँकी पनि छ। यदि फाछिममा ह आएर त्यसको लगतै माथि चाहिँ स्वर वर्ण आएको छ भने हको उच्चारण चाहिँ के हुन्छ त? साइलेन्ट हुन्छ अथवा हको उच्चारण गरिँदैन।
서울,
सर यो सँगै हाँदाको भनेको के भन्नु अरे सर?
त्यस
फेरि भन्नु।
छलफल गर्नु है, छलफल गर्नु। हाङ्गी हादा भनेको फेरि विरोध गर्नुहुन्छ, हाङ्गी हादा भनेको विरोध गर्नु, साङ्गी हादा भनेको छलफल गर्नु। आन होइन, ह चाहिँ साइलेन्ट हुनु, आन छोउन इल हुनुपर्ने नि, तर यहाँनिर न्यून छम्का हुन्छ कि यसो उच्चारण गर्दाखेरि आउने कि, त्यसैले के भन्छ आन्छोनिल होइन, यो चाहिँ ठ्याक्क उच्चारण गर्दा यस्तो सुनिने। खुपानिल होइन, खुपानिल, खुपान इल भए पनि उच्चारण गर्दा खुपानिल। छिबानिल हेर्नु त, छिबानिल होइन, घरभित्रको काम, अर्जेन्ट काम, नराम्रो काम होइन, यसरी चाहिँ उच्चारण गर्नुपर्छ। ल अलिकति यो यहाँनिरको पनि इम्पोर्टेन्ट छ, यो बुझेपछि पछि तपाईँहरूलाई लङ क्वेसनमा कहिलेकाहीँ सोधिहाल्यो भने त्यहाँनिर पनि अलिकति सहज होला। यहाँनिर हेरौँ त,
직장인들은 언제 가장 힘들다고 느낄까요?
यहाँनिर के छ त भनेपछि 직장인들은 언제 가장 힘들다고 느낄까요 भन्छ।
그리고 힘들 때 어떤 방법으로 스트레스를 해소할까요?
कार्यस्थलमा काम गर्ने कर्मचारीले कहिले चाहिँ सबैभन्दा गाह्रो भएको महसुस गर्छन्?
가장 뛰기 힘들다고 느낀 부분은.
그리고 힘들 때 어떤 방법으로 스트레스를 해소할까요 भन्छ। ल एकछिन माइक म्युट गर्नु ल, म बोल्दै गर्दा। अनि कस्तो तरिकाबाट यो स्ट्रेस भनेको के त, स्ट्रेस तनावहरूलाई चाहिँ के गर्छन् त, हेसोहादा हेगेल हादा समाधान गर्छन् के है, हेगेल हादा कसरी समाधान गर्छन्, कसरी घटाउँछन् अथवा कसरी कम गर्छन् भन्ने कुरा चाहिँ भयो। पहिले यहाँनिर खाजाङ फत्तिकी हिमदुलाको नुकिनुन फुगुनुन भन्छ। सबैभन्दा अब यहाँनिर पनि एउटा मिनिङ हेरौँ त, फत्तिदा, अनि त्यसपछि यहाँनिर लेख्दा देखिहाल्ला त, छाम्ता, खन्दिदा, खन्दिदा, यो तिनवटै भनेको चाहिँ के हुन्छ त, सहनु के है, सहनु है।
सहनु।
얼마나 힘들어도 참고 일해야 돼요 होइन, जति नै गाह्रो भए पनि के त एकदम सहेर होइन, सहेर काम गर्नुपर्छ। खेन्दिदा भनेको पनि सहनु, फत्तिदा भनेको पनि सहनु नै हुन्छ है। खाजाङ फत्तिकी हिमदुलाको नुकिनुन फुबिनुन भन्छ। सबैभन्दा सहन अथवा सबैभन्दा झेल्न के एकदमै होइन गाह्रो महसुस हुने भाग चाहिँ के के हो त? एक नम्बरमा के छ हेर्नु त, एक नम्बरमा चाहिँ 대인 관계에서 스트레스를 받는 것। 대인 관계 भनेको मानिस मानिस बिचको सम्बन्धबाट, अन्तर सम्बन्धबाट स्ट्रेस पाउने कुरा चाहिँ एक नम्बर। जस्तो कम्पनीमा काम गर्दै गर्दा साथी साथी बिचको के त भावना नमिलेर होइन, त्यस्तो कारण भयो। दुई नम्बरमा चाहिँ यागनल हागना छुमारे छुल्गुन हानुन 것, रात्रि ओभर टाइम काम गर्ने अथवा सप्तान्तमा के त काममा जाने कुराले पनि एकदमै स्ट्रेस पाएको चाहिँ दोस्रो नम्बरमा भएछ। यो सबै मिल्ने कुरा चाहिँ हाम्रो जिन्दगीसम्म। अनि साम्बानमा हिरेछ छुन सङ्घारू अध्याय हानुन 것, अनि काममा चाहिँ छुन सङ्क्वा भनेको राम्रो नतिजा है, राम्रो उपलब्धि चाहिँ पाउनुपर्छ, जस्तो मैले चाहिँ राम्रो पर्फर्मेन्स देखाउनुपर्छ कम्पनीमा, त्यस्तो सोच्यो भने पनि आफूलाई के त स्ट्रेस पाइन्छ है। त्यसरी ठिक्क आफ्नो काम गर्ने हो, धेरै त्यो अलिक तनावै लिनुहुन्न कि है। ल अनि चार नम्बरमा हेर्नु त, फिरोका साइनुन गत। अस्ति मेसेन्जरमा पठाउनु भएको थियो नि सर, फिरोका साइदा भनेको के हुन्छ?
ओके।
थकान चाहिँ के त जम्मा हुनु है, थकान चाहिँ के त थुप्रिनु। जस्तो आज पनि ओभर टाइम गर्नुभएको छ, भोलि पनि ओभर टाइम छ होइन, छुमालमा पनि काम छ भने के हुन्छ त फिरोका साइदा, थकान चाहिँ के हुन्छ त जम्मा हुन्छ कि है, त्यो कुरा चाहिँ हो। अनि 5 नम्बरमा चाहिँ के त 월급과 연봉이 오르지 않는 것। 월급 मासिक तलब, 연봉 भनेको वार्षिक तलब चाहिँ नबढेको कुराले के, मेरो त तलब नै बढेन, साथीले त 50 लाख कमाउँछ अरे होइन, त्यस्तो त्यस्तो कुराले पनि यो चाहिँ स्ट्रेस चाहिँ के त धेरै महसुस गर्ने कुरा चाहिँ भयो है। ल अब काम गर्दै गर्दाखेरि विभिन्न स्ट्रेस हुन्छ, यो कुरालाई चाहिँ कसरी चाहिँ अब हामीले हेसो आधा गर्ने अथवा हेगेल आधा गर्ने, समाधान गर्ने भन्ने कुराहरू पनि यहाँनिर छ है। 직장 생활 지치지 않기 위한 나만의 노하우 भन्छ। अहिले यहाँनिर के आएको थियो त फिरो, फिरो भनेको पनि थकित अथवा थकान हुन्छ। अर्को फिगोन, फिगोन भनेको पनि थकित हुन्छ, जस्तो फिगोन हादा भनेको थकित हुनु। छिछिदा भनेको पनि थकान महसुस गर्नुहुन्छ कि छिछिदा पनि। कार्यस्थलको जीवनमा थकान नगर्नको लागि होइन, नामाने नोहाउ, मेरो चाहिँ के हो त नो how भनेको KNOW, know how, how to know के मेरो तरिका कसरी चाहिँ अब चाहिँ के त यो कार्यस्थलको जीवनबाट यो थकाइ चाहिँ अथवा यो तनाव स्ट्रेस चाहिँ महसुस नगर्ने भनेर आफूले नो how गर्नु पर्यो कि आफूले जान्नु पर्यो अरे KNOW नो भनेको जान्नु, हाउ भनेको कसरी हैन, त्यो कुरा चाहिँ हो, जसलाई कोरियन भाषामा नो how भनेर भन्छ।
How to know.
1 आमुगत्तो हाजी आनको छिबेस युसिगागी, केही पनि नगरेर घरमा यसो आराम गर्नु पर्यो कि, कहिलेकाहीँ एन्सा पऱ्यो गरेर यसो के त बस्ने पनि गर्नु पर्यो है, पैसै पैसा नभनेर। अनि 2 नम्बरमा चाहिँ छुइमी सेवालागी, आफ्नो रुचि अनुसारको विषय के त जीवनयापन गर्नु पर्यो। छुक्कु मनपर्छ छुक्कु खेल्नु पर्यो, फेगु मनपर्छ फेगु हैन, अथवा त कसैलाई गाउन मन लाग्ला, कसैलाई किताब पढ्न मन लाग्ला, त्यो आफ्नो अनुसारको छुइमी सेवाल गर्नु पर्यो, आफ्नो रुचि अनुसारको जीवन गर्नु पर्यो है। अनि सपिङ हामेन्स थोन्सुकी, कहिलेकाहीँ चाहिँ यसो सपिङ गर्दै पैसा पनि खर्च गर्नुपर्छ भनेर त्यो पनि भनेको छ 3 नम्बरमा। 4 नम्बरमा थोइगन सिकाने छौँवा खागे थोइगन आगे, कामबाट फर्किने समयमा एकदम निश्चित समयमा फर्किने है। जस्तो थोइगन हानुन सिकान चाहिँ 6 बजे छ हैन, तर तपाईँ के त 5 मिनट अगाडि निस्किनु हो भने त्यहाँको थिमजाङनिम होला, खोङजाङनिम होला, आइ सेक्या सिकान हान सिक्छ भनेर अब दिन्छ कि। अब सेक्या भन्यो यो भन्यो भने त फेरि के हुन्छ त, स्त्रेसुरुल फात्ता, स्त्रेसुरुल साइदा भयो। अब त्यो स्ट्रेस अथवा त्यो सिनियरको गाली नपाउनु लागि सिगानुल छिकिया हामीले त कोरियामा एकदम समय भनेको त एकदम इम्पोर्टेन्ट छ नि त हैन, समय चाहिँ मजाले पालना गर्नु पर्यो। बिहान बिहान यसो लाइनमा दिन्छ क्या हाम्रो कम्पनीमा, यसो दिइरहन्छ सिनुन सिगान वा के त खुनमा हान्नु सिगान छाल छिक्य भनेर यसो दिइरहन्छ। तपाईँहरू कम्पनीमा पनि दिन्छ त?
सर।
हाम्रो त सुरङ निकालो सर, 6 बजे काम 5 बजे सिद्धिन्छ, 7 बजे काम 6 बजे।
यहाँको त फेरि स्टाइल हो।
ओ त्यो त मजाको काम रहेछ नि त त्यसो भने त, सुरुङ निकालिदियो हिँडिदियो है।
होइन, हिँड्न त पाइएन सर, टाइम त 7 बजी है, बस्न पाइन्छ मात्रै।
ए पाइएन, ल ठिक छ। अब 5 नम्बरमा चाहिँ अर्को कसरी चाहिँ हामीले चाहिँ यो थकानलाई चाहिँ हटाउन अथवा स्ट्रेस चाहिँ कम गर्न सक्छौँ भने चाहिँ होन पाप, होन भनेको होन्जा, एक्लै पनि कहिलेकाहीँ खाना खाने अरे क्या, एक्लै भात खाने अथवा एक्लै खाना खाने। होनसुल भनेको एक्लै रक्सी पिउनु पर्यो। होन्याङ भनेको होन भनेको होन्जा, यङ भनेको यङवा। कहिलेकाहीँ यसो एक्लै चलचित्रहरू पनि हेर्नु पर्यो अथवा बाहिर खुक्चाङमा गएर पनि हेर्न सक्यो। जुन छागी सिगानुन खान्ती, कहिलेकाहीँ आफ्नो लागि पनि समय छुट्याउने, त्यस्तो कुरा भन्न खोजेको। र अन्तिम छैठौँ नम्बरमा थोङ्गोएस सारामदुलगा औलिगे। थोङ्गोए भनेको के हो त? क्लब। क्लबको मानिसहरूसँग के त औलिदा भनेको सुहाउनु, सुहाउने अनुसारको काम गर्नु पर्यो। जस्तो कुनै कुनै अब यहाँनिर नेपालीहरूको कति धेरै संस्थाहरू चाहिँ विभिन्न क्लबहरू छ, यदि तपाईँहरूको विचार मिल्छ भने त्यस्तो क्लबमा आबद्ध भएर पनि त्यसरी पनि के त स्ट्रेसहरू कम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ छ है। ल यति कुरा पनि बुझिराख्नु। अनि त्यसपछि यहाँनिर भएको यो तपाईँहरूले पढ्नुहोस् है, यो तपाईँहरूले घरमा पढ्नु होला, यसमा केही नबुझे मलाई भन्नु। यहाँनिर भएको मिनिङ चाहिँ हेर्छौँ हामीले। इग्यन्यदा भनेको के हुन्छ भन्नु त?
बुझ्नु, बुझिदिनु,
बुझिदिनु हुँदैन नि।
पार गर्नु,
इग्यन्यदा
पार गर्नु,
खुक्पोखादा, खुक्पोखादा इगेनादा भनेको यो फेरि फिसुदान माल है। यो भनेको चाहिँ के त? कठिनाइलाई जित्नु, जित्नु
गिय कठिनाइलाई जित्नु,
इगिदा भनेको
अथवा
पार गर्नु, इगिदा,
जित्नु हो नि।
पार गर्नु हो के। इगिदा भनेको जित्नु हुन्छ नि त। इगिदा, इगिदाबाट इग्यो जितेर, नेदा भनेको निकाल्नु, भनेको जितेर निकाल्नु भनेको के त?
इगिदा,
कठिन अथवा कठोर परिस्थिति अथवा कठिनाइलाई के त जित्नु अथवा पार गर्नुलाई के भन्छ त?
कठिनाइ पार गर्नु।
इग्यो नेदा।
जित्नु,
अनि यसलाई खुक्पो खादा पनि भन्छ। यो फिसुदान मालो, अङ्ग्रेजीमा भन्नुपर्दा ओभरकम के। सो कहिलेकाहीँ गाह्रो साह्रो अप्ठ्यारो परिस्थिति आउँछ, त्यसबाट के त जित्ने अथवा पार गर्ने, त्यसलाई के भन्छ त? खुक्पो खादा इग्यो नेदा। साङ्सा भनेको के हो त?
ठुलाबाट।
सिनियर,
सिनियर होइन, हाकिम भनेर पनि भन्छ। माथिल्लो कर्मचारीले के भन्छ त? साङ्सा। अनि साङ्हा ख्वान्गे भनेको
तल माथिको सम्बन्ध,
साङ भनेको माथि हुन्छ, हा भनेको तल हुन्छ होइन।
तल तल, माथिको सम्बन्ध,
माथि र तल्लो तहको कर्मचारी बीचको सम्बन्धलाई के भन्छ त? साङ्हा ख्वान्गे भन्छ। छे छुङ्गन आधा भनेको के हुन्छ नि?
रिचार्ज गर्नु।
छेचुङचनादा
ऊर्जा भर्नु,
छुङ्गन आधा रिचार्ज गर्नु होइन, छे भनेको पुनर्रिचार्ज गर्नु भनेको ऊर्जा भर्नु। अब मान्छेलाई त के रिचार्ज गर्नु छ र होइन, ऊर्जा भर्नु है। यसो के त
15 मिनट पछि रेस्ट गरेर फेरि कसिनुलाई छेचुङचना।
केही काम जस्तो त्यो पनि ऊर्जा भर्नु हो। जस्तो काम गर्दा गर्दै कहिलेकाहीँ यसो थकित भएको हुन्छ, 10 मिनट बस्दा पनि यसो ऊर्जा चाहिँ के हो त छुङ्गन भएको जस्तो हुन्छ नि त होइन। त्यो गर्नु, छुङ्गन आधा गर्नु। अथवा स्ट्रेस भएको छ भने कतै बाहिर अगाडि परेको जस्तै विभिन्न ठाउँमा घुमेर के के गरेर के गर्नु त छुङ्गन गर्नु भन्न खोजेको हो। छेकिमगाम भनेको के हुन्छ नि?
आत्मविश्वास।
जिम्मेवारीपूर्वक।
जिम्मेवारीको भावना भएको के? छेगिम भनेको जिम्मेवारी, खाम भनेको खामजङ भनेको भावना। कम्पनीमा यस्तो पनि हुनुपर्छ है, यसो छेगिम लिनु हुनुपर्छ कि आफूलाई दिएको काम चाहिँ गर्नु पर्यो। वनमान हादा भनेको
राम्रो सम्बन्ध।
राम्रो सम्बन्ध हैन। ल, समृद्धि राम्रो सम्बन्ध चाहिँ के त राम्रोसँग गर्नुलाई के भन्छ? वनमान हादा भन्छ। अब यहाँनिरको यो पनि इम्पोर्टेन्ट छ है, यो मुना छङ्गो होराबेल भन्ने चाहिँ छ। ल, होराबेल एकजना आएर पढ्नु पर्यो, कसले पढ्नुहुन्छ? म छु सर भन्ने कोही हुनुहुन्छ त? ल मिरा आउनुहोस् त।
हुन्छ।
यहाँदेखि यहाँसम्म हजुरले एकदम स्वर ठुलो गरेर पढ्नु त मजाले।
얼마 천까지만 해도 한국 사람들은 사회에서 인정을 받고 직장에서 승진하고 높은 연봉을 받는 것이 성공이라고 생각했다. 그러나 최근에는 그런 사회적 성공보다 개인의 행복이 더 중요하다는 생각을 하는 사람이 재미 만나지고 있다.
네, 여기까지만 하세요. 네, 아주 잘했습니다. एकदम राम्रो पढ्नु भएको छ। ल, अर्को म छु सर भनेर केटाबाट प्रतिनिधित्व गर्ने कोही हुनुहुन्छ त? हो, यतिजनामा पनि कसैले आँट गर्नु भएन है। ल, त्यसो भए मैले कन्टिन्यू गरेँ है, पढ्छौँ हामी। ल, होराबेल भनेको के हुन्छ त? ल, थाहा छ त तपाईँहरूलाई?
जीवनको सन्तुलन।
यहीँनिर लेखेको छ हेर्नु त, जीवनको सन्तुलन मात्र नभएर होराबेल भनेको वर्क लाइफ ब्यालेन्स, काम र जीवन बिचको सन्तुलनलाई के, काम र जीवनको सन्तुलन भनौँ न होइन, काम र जीवनको सन्तुलनलाई के भनिन्छ त?
काम र जीवनको।
होराबेल भनिन्छ। अझ यसरी मजाले बुझौँ न, व भनेको चाहिँ के हो त? वखु। वखु अङ्ग्रेजीमा वर्कलाई के भन्छ त कोरियन मान्छेले? वखु भन्छ। रा भनेको के होला त? लाइफु। लाइफु भनेको के हो त? एलआइएफई लाइफ, वर्क लाइफ। बेल छ नि यहाँनिरको, बेल भनेको बेलन्स भनेको ब्यालेन्स, एलएनसी ब्यालेन्स। ल, खासमा यो ओराबेल भनेको त यसरी पो रहेछ त है। व भनेको वखु, ला भनेको लाइफु, बेल भनेको ब्यालेन्स हैन, भनेको के त? वर्क लाइफ ब्यालेन्स, काम र जीवन बिचको सन्तुलन। अब यसलाई अर्को भाषामा यसरी पनि भन्न सकिन्छ, साम भनेको पनि जीवन हुन्छ नि त हैन, सामक्वा इरे ख्युनह्यङ भनेर पनि भन्न सकिन्छ है, ख्युनह्यङ। साम भनेको जीवन, वा ग्वा भनेको फाची मुदा ग्वा हुन्छ जीवन, र इल भनेको काम बिचको ख्युनह्यङ भनेको पनि के हुन्छ त? सन्तुलन। ओराबेल भनेको के हो भनेर कहिलेकाहीँ सोध्यो भने सामग्वा इले ख्युन्यङल ओराबेल रागो हाम्निदा भनेर भन्न सकिन्छ। सम्भवतः त्यो कुरा तल मुनि पनि छ होला। अब हामीले मजाले पढ्छौँ। माथिको टाइटल त बुझ्नुभयो नि त होइन, ओराबेल भनेको के रहेछ त? काम र जीवन बिचको सन्तुलनलाई ओराबेल भनेर भनिन्छ। ओके। 얼마 전까지만 해도 한국 사람들은 사회에서 인정을 받고 직장에서 승진하고 높은 연봉을 받는 것이 성공이라고 생각했다. 얼마 전까지만 होइन, केही समय अगाडि मात्र पनि के त कोरियन मानिसहरूले समाजबाट के त मान्यता पाउने, इन्जङुल फात्ता भनेको मान्यता पाउनु है, मान्यता पाउनु, इन्जङ हादा भनेको फेरि स्वीकार गर्नुहुन्छ, समाजबाट मान्यता पाउने र कार्यस्थलमा चाहिँ के त सुङजिन हागो भनेको प्रमोसन के पद उन्नति गर्ने र नोपुन यन्मङ्गल फाद्नुन गर्सी के त एकदम धेरै उच्च वार्षिक तलब पाउने कुरालाई चाहिँ के त सङ्गुङ इराको सँग के त सफल भनेर सोच्ने गर्थे। अब सिधा कुरा बुझ्नु पर्दा चाहिँ केही समय अगाडि मात्र कोरियन मानिसहरूले के त समाजबाट मान्यता पाउनको लागि कार्यस्थलमा जसको चाहिँ पद बढुवा भयो, प्रमोसन भयो, अथवा जसले चाहिँ राम्रो राम्रो उच्च तलब चाहिँ पायो, नोफुन यन्मङ उच्च प्रकारको वार्षिक तलब पायो, त्यसै कुरालाई नि के त एकदम सफल भनेर सोच्ने अथवा विचार गर्ने गर्दथे भनेर भन्छ है।
그러나 최근에는 그런 사회적 성공보다 개인의 행복이 더 중요하다는 생각을 하는 사람이 많아지고 있다. तर 최근에는 आजभोलि चाहिँ 그런 사회적 त्यस्तो सामाजिक सफलता भन्दा 개인의 행복이 भनेको व्यक्तिगत खुसी चाहिँ अथवा व्यक्तिगत खुसी चाहिँ अझ महत्त्वपूर्ण हुन्छ भनेर सोच विचार गर्ने मान्छे पनि 많아지고 있다, बढ्दै गइरहेको छ हैन। पहिले पहिले चाहिँ जसको चाहिँ प्रमोसन भयो, जसको चाहिँ धेरै धेरै तलब छ त्यो मान्छे चाहिँ सफल भयो भनेर सोचिन्थ्यो भने अहिले चाहिँ 사회적 성공보다 सामाजिक सफलता भन्दा के 개인의 행복이 더 중요한다 हैन, व्यक्तिगत खुसी चाहिँ के त अझ महत्त्वपूर्ण छ भन्ने मान्छेहरू बढ्दै गइरहेको छ अरे। 이에 따라 일과 개인 생활의 균형을 의미하는 워라밸, work life balance이라는 말이 생겼다. 그리고 직장인들이 야근보다는 정시에 퇴근해서 저녁에 있는 삶을 살기를 원하면서 정부도 근로자의 주당 근로시간을 최대 52시간으로 줄이게 되었다 भनेर भन्छ हैन। ल, यसै अनुसार चाहिँ 일과 개인 생활의 काम र व्यक्तिगत जीवनको 균형 भनेको सन्तुलन, अङ्ग्रेजीमा ब्यालेन्स भन्छ नि, काम र जीवनबिचको सन्तुलनलाई चाहिँ अर्थ दिने अथवा अर्थ गर्ने के रहेछ त 워라밸, वर्क लाइफ ब्यालेन्स भन्ने 말이 생겨났다 भन्ने कुरा चाहिँ के गर्यो त देखा पर्यो। 그리고 अनि कार्यस्थलमा काम गर्ने मानिसहरूले चाहिँ 야근보다 भनेको के त 야간 근무, 야 भनेको 야간 रात्रि काममा गरिने, 근무 भनेको के हो त काम, रातिमा गरिने कामलाई नै के भनिन्छ त 야간 근무 हैन, 야근 भनेर भनिन्छ नि त हैन, अथवा ओभर टाइम भनेर भन्दा पनि हुन्छ। ल, यसरी ओभर टाइम गर्ने भन्दा अथवा रात्रि काम गर्ने भन्दा पनि 정시 भनेको के हो त 정 भनेको 정해진, 시 भनेको 시간, निश्चित समयमा अथवा तोकिएको समयमा चाहिँ कामबाट फर्किएर 저녁이 있는 삶을 साँझ भएको आफ्नो जीवन के 삶 भनेको के त लाइफ, जीवनलाई चाहिँ बाँच्न व्यतीत गर्न चाहिँ मन पराउँदै 정부도 सरकारले पनि के त रोजगारको कामदारको हैन खुल्लो जाए कामदारको 주당 근로시간을, 주당 근로시간 भनेको साप्ताहिक काम गर्ने समय चाहिँ 최대 भनेको अधिकतम, 최저 भनेको फेरि न्यूनतम हुन्छ। मैले यो बारम्बार तपाईँलाई सिकाइरहेको छु है। 최대 भनेको अधिकतम, 최저 भनेको न्यूनतम। अधिकतम 52시간으로 줄이게 됐다। 52 घन्टामा चाहिँ के त घटायो। सुन्नु भएको छ नि, नियम कानुन अनुसार चाहिँ 52 घन्टा मात्र काम गर्न मिल्छ एक हप्तामा भनेर सुन्नु भएको छैन होइन, त्यही कुरा नै हो कि 52 घन्टा। 이런 워라밸은 중시하는 문화는 젊은 대학생과 직장인들 사이에서 먼저 시작되는데 그들이 생각하는 행복을 기존의 행복 개념과는 다른 것이다 भनेर भन्छ है। अनि यस्तो चाहिँ 워라밸 भनेको के त काम र जीवन बीचको सन्तुलनलाई चाहिँ 중시하다 भनेको चाहिँ महत्त्व दिने, जोड दिने भनेको चाहिँ 중시하다 भनेको के हो त यसरी याद गर्दा पनि हुन्छ कि 중요하게 생각하다, 중요하게 생각하다, महत्त्वपूर्ण रूपमा सोच विचार गर्ने भनेको नि के हो त महत्त्व दिने, जोड दिने। यसरी काम र जीवन बीचको सन्तुलनलाई महत्त्व दिने संस्कृति चाहिँ 젊은 대학생, के त वयस्क, 젊은 भनेको के हो त जवान, 대학생 विश्वविद्यालय, 대학교को 학생 भन्न खोजे है, विश्वविद्यालयको विद्यार्थी र 직장인들 사이에서 कार्यस्थलमा काम गर्ने कर्मचारी बीचबाट पहिले चाहिँ सुरुवात भएको थियो। तर 그들이 생각하는 उनीहरूले चाहिँ सोचेको विचार गरेको 행복의 기준은 खुसीको अवधारणा चाहिँ खुसीको के मापदण्ड चाहिँ 행복 개념과는 खुसीको अवधारणासँग 다른 것이다, फरक कुरा हो भनेर भन्छ। उनीहरूले सोचेको चाहिँ के रहेछ त, उनीहरूले सोचेको के रहेछ यहाँनिर हेरौँ है मुनि। 따라서 그들은 큰 성공보다는 작지만 확실한 행복이 인생에서 더 중요하다는 뜻이 소항형이라는 말도 만들어냈다 भन्छ। यहाँनिर छ त, यसलाई मैले गोलो लगाएँ। अब यहाँनिरको बुझौँ है, जस्तो माथि वराबेल बुझे जस्तै अब यो सोहाङह्यङ भनेको के हो यो पनि बुझ्नुपर्छ। त्यसै अनुसार उनीहरूले चाहिँ 큰 성공보다 ठुलो सफलता भन्दा पनि 작지만 सानो भए तापनि 확실한 행복이 निश्चित तथा स्पष्ट खुसी चाहिँ 인생에서 जीवनमा चाहिँ 더 중요하다는 뜻이 अझ के त महत्त्वपूर्ण हुन्छ भनेर अर्थ दिने के त सोहाङयाङ। सो भनेको के हुन्छ त? छाक्ता, सानो भन्ने हुन्छ। थे भनेको के हुन्छ त? ठुलो, खुदा भन्ने हुन्छ नि त हैन। वाक भनेको के हो त? वाक्शिलहादा, वाक्शिलहादा निश्चित, स्पष्ट। हेङ भनेको के हो त? हेङबोक। सो भनेको छाक्ता सानो, वाक भनेको वाक्शिलहादा, हेङ भनेको के रहेछ त? हेङबोक हैन। सानो भए तापनि स्पष्ट खुसी भन्ने अर्थ दिनलाई के त माथिको वर्क लाइफ ब्यालेन्सलाई वराबेल भने जस्तै छाक्चिमान वाक्सिलान हेङबोकलाई के भन्दो रहेछ? सोहाङेगी भन्ने चाहिँ माल्दो मान्दुर नेता भन्ने कुरा पनि के त बनाए भनेर भन्छ। ल, केही छिलमुन छ तपाईँहरूको? केही प्रश्न छ त? छ भने सोध्नु। ल, 질문이 없으면 다음으로 넘어가겠습니다.
थोरै बुझिएन Sir, यो के हो अलिकति।
कहाँनिरको बुझ्नु भएन भन्नु त?
सोवाक हेङ भन्ने अर्थ चाहिँ त्यो।
ए, यो बुझ्नु भएन? सो वाक्याङ भनेको सो भनेको सानो, सो भनेको सानो भन्ने त थाहा छ नि त हैन?
हजुर सर।
थाहा छ कि छैन? जस्तो थे भनेको ठुलो, सो भनेको सानो। जस्तो थे फुङ भनेको हामीले के पढेको छौँ? ठुलो प्रशस्त बाली भने जस्तै सो भनेको के हुन्छ त? सानो हुन्छ नि त। हान्जामा के चाइनिज क्यारेक्टरमा सो भनेको के हो त? सानो। वाक भनेको वाक्चिलादा सानो तर स्पष्ट, स्पष्ट अथवा निश्चित, निश्चित। हेङबोक के? हेङ भनेको हेङबोक खुसी हुन्छ नि त। हेङबोक आधा भनेको खुसी हो नि, हेङबोक भनेको
सर यो अलिकति माथि यो तारासबाट यो तारास खुदुरुन भन्नेबाट अलिक पढिदिनु न सर, अर्थ लाग्यो नि।
ल एकचोटि फेरि पढाउँदा ल हेर्नु त। तारास अनुसार चाहिँ खुदुरुन उनीहरूले चाहिँ खुन सङ्गोङ फोदानुन ठुलो सफलता भन्दा पनि है छाक्चिमान सानो भए तापनि, त्यो सानो भन्नेलाई के भन्छ त?
त
सो भन्छ नि त। सानो भनेको सो, कहाँनिर चाहिँ यहाँनिर सो। छाक्चिमान सानो भए तापनि वाक्सिलहान स्पष्ट अथवा निश्चित हेङबोकी खुसी चाहिँ इन्सेङेस त छुङ्गेन्दान तुसी अर्थ दिने चाहिँ सोहाङयङ भन्ने शब्द पनि मान्दुर नेता बनायो भनेर भन्छ। यहाँनिर भन्नु खोजेको के छ त भनेपछि बरु ठुलो ठुलो कुरा चाहिँदैन, सानो होस् तर निश्चित तथा स्पष्ट खुसी होस् भन्नलाई नै छोटो भाषामा सोहाङयङ। जस्तो हामीले पढेको छौँ त छिमेक, छिमेक भनेको के हो? छि भनेको चिक्किन, मेक भनेको के हुन्छ त? मेक्चु। चिकन र बियरलाई छिमेक भने जस्तै, आरुबाइथुलाई आल्बा भने जस्तै छाक्चिमान वाक्सिलान हेङबोक सानो भए तापनि निश्चित तथा स्पष्ट खुसीलाई सोहाङयङ भन्छ क्या।
सेकेन्ड
सो भनेको सानो छाक्ता, वाक भनेको वाक्सिलादा, ह्याङ भनेको हेङबो खुसी। ल बुझ्नुभयो? पछि यसो रिभिजन गर्नुहोस् है, यो त बुझ्नुपर्ने लगभग। ल अब हामी तलको प्रश्नहरू हेर्छौँ। 최근 사람들은 무엇을 더 중요하게 생각합니까?
최근 사람들은 사회적 성공보다 개인의
최근 사람들은 사회적 생각보단
사회에서
행복이 더
개인
인정을 받고
중요하고
행복을 더
직장에서
생각하는
중요합니다.
승진하고
생각을
생각합니다.
연봉을 받는 것이 성공이라고 생각했습니다.
하고 있습니다.
ओहो, यो त थोङ्मुन सदा भयो नि त, प्रश्न एकातिर उत्तर एकातिर भयो।
मिलेन सर।
최근 사람들은 आजभोलिको मानिसहरूले के चाहिँ 더 중요하게 생각, के चाहिँ महत्त्वपूर्ण रूपमा सोच विचार गर्ने गर्छन् भनेपछि हेर्नु त, 사회적 성공보다 개인의 행복이 더 중요하게
사회적 성공.
개인의 행복이 더
생각합니다 भनेर भन्नु पर्यो नि। सामाजिक सफलता भन्दा पनि व्यक्तिगत खुसी चाहिँ के त महत्त्वपूर्ण छ भनेर सोच्छन्। त्यो छिकचाङ सुङजिन यनबोङुल फात्की भनेको यो यन्नाल सारामको हो के, यन्नाल सारामले चाहिँ त्यो चाहिँ सफल भनेर सोच्थ्यो भने 최근 भनेको हालसालै अथवा अहिलेको मान्छेले सोच्ने भनेको त के हो त? 개인의 행복। 2 नम्बरमा हेर्नु त, 워라밸과 소학령이라는 말이 의미가 무엇입니까?
얼마 전까지만 해도
워라밸과
중시하는 문화는 젊은 대학생과
यसरी भन्नुपर्छ। ल सुन्नु त, कहाँ 얼마 전까지 यो भन्नै परेन नि। 워라밸 र यो 소학령 भन्ने कुराको अर्थ के हो भनेपछि 워라밸 भनेको के हो? काम र जीवन बिचको सन्तुलन यहाँनिर छ त। 일과 개인생활의 균형을 의미하는 워라밸 그리고 작지만 확실한 행복이 의미하는 소학령।
의미가 있습니다 भनेर। यसको अर्थ के हो अरे के? 워라밸 भनेको वर्क लाइफ ब्यालेन्स हो, 개인생활과 व्यक्तिगत जीवन र काम बीचको सन्तुलनलाई 워라밸 भनिन्छ। भने 소향형 भनेको के हो त? सानो भए तापनि निश्चित खुसीलाई नै के भनिन्छ त? 소향형 भनेर भनिन्छ। त्यो चाहिँ अर्थ भन्नु पर्यो है। ल, अन्तिम प्रश्न हेर्नु त। 여러분은 인생에서 성공과 휴식 중에서 무엇이 더 중요하게 생각하는지 이야기해 보세요.
सफल र आराम।
सफल र आराम मध्येमा तपाईँले चाहिँ केलाई चाहिँ महत्त्वपूर्ण रूपमा सोच्नुहुन्छ भन्नु त?
행복।
휴식।
인생에서
सफललाई सोच्नुहुन्छ कि 휴식 आरामलाई सोच्नुहुन्छ? ल भन्नु त एउटा।
휴식, 휴식।
저는 인생에서 성공보다 휴식을 중요하게 생각합니다. होइन? अब यसैमा एउटा कारण भन्नु पर्यो भने 왜냐하면 휴식을 하면 스트레스도 풀 수 있습니다. अथवा 스트레스도 해소할 수 있습니다. होइन? अथवा 해결할 수 있습니다. है। ल, यसरी चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। ल, टाइम मिलेसम्म त्यो रेकर्डेड भिडियो पनि तपाईँहरूले एकदम सुन्ने काम चाहिँ गर्नुहोस् है। ल, अब यहाँको मिनिङहरू त अम्मु भनेको के हुन्छ?
काम।
सिसी भनेको
निर्देशन।
निर्देशन।
작성하다 भनेको
फिलअप गर्नु।
작성하다 쓰다 लेख्नु भर्नु। 결제 भनेको के हुन्छ?
निर्णय।
निर्णय।
Recording in progress.
निर्णय गर्नु अथवा स्वीकृति दिनु भन्ने चाहिँ हुन्छ है। 정비하다 भनेको
तयारी गर्नु।
तयारी।
준비하다 भनेको तयारी गर्नु, 정비하다 भनेको मर्मत गर्नु।
मर्मत गर्नु।
ल ल
निद्रा लाग्यो सर।
निद्रा लाग्यो, निद्रा लाग्यो, गाह्रो छ नि त। 작동 भनेको सञ्चालन।
सञ्चालन।
공구 भनेको
औजार।
재고 भनेको के हुन्छ नि?
स्टक।
자재 भनेको
सामग्री। सामग्री।
제출하다
जारी गर्नु, निष्कर्ष गर्नु।
पेश गर्नु, बुझाउनु होइन। 작업 भनेको
काम।
마무리하다
समापन गर्नु, समाप्त गर्नु।
समापन गर्नु। 종료하다 पनि हुन्छ नि त होइन। 종료하다, 마무리하다, 종료하다 होइन। 끝나다 भनेको पनि सकाउनु भयो। फेरि 수수료 भनेको
स्वयं।
거주하다,
बसोबास गर्नु।
창고,
गोदाम।
गोदाम।
적응하다।
मिल्नु।
적응하다 भन्ने बित्तिकै अब 익숙하다 भनेर सम्झिहाल्नु पर्यो। अनि 방식 भनेको
तरिका।
तरिका विधि।
तरिका विधि।
파악하다 भनेको
गर्नु।
निश्चित गर्नु।
है, थाहा
एकैचोटि धेरैजना नबोल्नु न।
है। ल, 허락을 받다 भनेको
एकैचोटि धेरैजना नबोल्नु।
अनुमति
सबै त बोल्नु पर्नु कस्तो।
상의하다
यो त अघि भर्खर भनेको थिएँ, बिर्सेँ।
छलफल
छलफल गर्नु।
छलफल गर्नु, सल्लाह गर्नु, परामर्श गर्नु। 상담을 गर्नु भन्दा पनि परामर्श हुन्छ, त्यस्तै के हुन्छ। 상의하다 भनेको पनि यसो डिस्कस गर्नु।
आधा नै।
판판식
आधा आधा।
모집 공고 भनेको
भर्तीको सूचना हो कि हो?
भर्तीको सूचना क्या, कर्मचारी आवश्यक छ भनेर मोजिब गरेको रिक्रुटमेन्ट। 공고 भनेको विज्ञापन, भर्तीको सूचना अथवा विज्ञापन। अनि 직종 भनेको के हुन्छ?
होइन सर। कार्यस्थल होइन ल? होइन।
직업, 직 भनेको 직업 होइन, कामको 종류, कामको प्रकार के?
ए कामको प्रकार।
है, कामको प्रकारलाई के भन्न सक्यो त? कामको प्रकार अथवा पेसाको प्रकार भन्नलाई 직종, 직업 종류 है। यसरी बुझ्दा चाहिँ अलिकति सम्झिनु होला। सामुजिक भनेको के हुन्छ नि?
सामु।
सामुसिलमा काम गर्ने 직원 होइन, अफिसमा काम गर्ने कर्मचारी सामुजिक होइन। 생산직 भनेको
उत्पादन।
उत्पादनमा काम गर्ने।
काम गर्ने मान्छे।
관리직 भनेको
मान्छे।
व्यवस्थापनमा काम गर्ने। 영업직 भनेको
व्यवसायमा काम गर्ने मान्छे।
व्यवसाय है, व्यवसायमा काम गर्ने। 판매직 भनेको
बिक्री काम गर्ने मान्छे।
बिक्री वितरणमा होइन, 판매하다 बिक्री गर्नुहुन्छ, 직 भनेको 직원 विक्रेता होइन, बिक्री गर्ने होइन। 일용직 भनेको के होला?
일용 भनेको प्रयोग गर्नु हो के अरे?
प्रयोगकर्ता।
일용직 भनेको इर्योङ एकपटक मात्र प्रयोग गर्ने, छिगप भनेको दैनिक ज्याला के एक दिनको लागि मात्र कुनै काम प्रयोग गरिन्छ अथवा कुनै कामदार प्रयोग गरिन्छ। इर्योङजिक सुन्दा भनेको के त एकपटकको लागि मात्र है, दैनिकी ज्यालादारीमा काम गर्ने हुन्छ नि त्यसलाई के भन्छ त इर्योङजिक है। इल भनेको एक हुन्छ, योङ भनेको सायोङ प्रयोग गर्ने, छिगोन एकपटक मात्र प्रयोग गर्ने कर्मचारी के है दैनिकी ज्यालादारी। खुबिया भनेको तलब है, तलब स्यालेरी। यनमुङ भनेको
वार्षिक
वार्षिक
वार्षिक तलब है, वार्षिक तलब भन्ने हुन्छ।
बोनस,
छुगुप भनेको
हप्ते तलब,
हप्ते तलब,
साप्ताहिक तलब हैन, हप्ता। इल्दाङ भनेको के हुन्छ?
दैनिक
दैनिक ज्यालादारी अर्थात् दिनको तलब हैन। सिगुप भनेको घन्टे तलब है, घन्टा घन्टा अनुसार दिने।
घन्टे तलब,
सुदाङ अथवा बोनस भनेको के हुन्छ?
भत्ता,
भत्ता हैन, बोनस भइहाल्यो, भत्ता, एलाउन्स भन्छ अंग्रेजीमा। हेसो आधा भनेको कम गर्नु, समाधान गर्नु हैन, हेसो आधा, हेगेल आधा। सङ्क्वा भनेको के हुन्छ?
नतिजा,
नतिजा, उपलब्धि है। फिरो भनेको
आवश्यक,
फिरो, फिगोन, छिचिदा, नारु नहादा भन्ने पनि छ अर्को, पछि पढ्छौँ होला हामी है। थकान हुनु, थाक्नु। छङ्वा खादा भनेको
निश्चित
निश्चित गर्नु कि होइन, निश्चित गर्नु, छङ्वा खादा है। इग्यनेदा भनेको
जित्नु, जित्नु,
मैले के भनेको थिएँ?
कठिनाइलाई
खुब खादा होइन, जित्नु, पार गर्नु भन्ने चाहिँ हुन्छ। अनि साङ्सा भनेको
ठुलो
अनि साङवा खानगे भनेको त
सानो
सम्बन्ध,
छे छुन्जन हादा
रिचार्ज गर्नु,
रिचार्ज गर्नु, रिचार्ज गर्नु, ऊर्जा भर्नु। छेकिमगाम भनेको
जिम्मेवार हुनु,
जिम्मेवारीको भावना। छेकिम भनेको जिम्मेवारी, खाम भनेको खामजङ, जिम्मेवारीको भावना भएको के है। कसैले चाहिँ ए साउको कम्पनी त हो मलाई के भनेर कसैको त्यो हुन्छ, कसैले यसो छेकिम लिने हो के, यति चाहिँ तैँले गर्नुपर्छ भने ओहो यो चाहिँ मैले छेकिम गर्नुपर्छ भन्ने त्यो प्रकारको जिम्मेवारीको भावना भएकोलाई के भन्छ त छेकिमगामी इन्दुन साराम भनेर भन्छ कि। वनमान हादा भनेको
राम्रो सम्बन्ध हुनु,
राम्रो सम्बन्ध हुनु होइन, सुमधुर हुनु, राम्रो हुनु, त्यस्तो चाहिँ हुन्छ। ल यति नै पढौँ, त्यसपछि अब हामी ग्रामर हेरौँ त। ओके, हामीले आतत्नी थनीसम्म त हिजो पढिसकेका छौँ है। थनी भनेको चाहिँ विगतमा केही कुरा अवलोकन गरेर अनुभव गरेको, अवलोकन गरेको अथवा अनुभव गरेको कुरालाई चाहिँ के त यसो भन्दाखेरि प्रयोग गरिने चाहिँ के हो त थनी भनेर हिजो प्रयोग गरेको थियौँ। र आफूले चाहिँ नेगा छेगा भनेर प्रयोग गर्न मिल्दैन भनेर भनेको थियौँ है। ल अनि आज चाहिँ हामीले आत अत्तनीको बारेमा पढ्छौँ। आत अत्तनी भनेको चाहिँ के हो त भनेपछि भूतकालमा गरेको कुनै कार्य अहिले आएर नतिजाको रूपमा देखियो भन्ने जनाउनलाई यो व्याकरणको प्रयोग गरिन्छ। हिजो पनि त्यही थियो, भूतकालमा कुनै कार्य अवलोकन गरियो, अनुभव गरियो र त्यसको नतिजा चाहिँ अहिले आएर परिवर्तन भयो देखिँदो भन्दा पनि थनी प्रयोग गरिन्थ्यो। तर त्यो चाहिँ तेस्रो व्यक्ति अरू कसैको देखेको गरेको हो, यो चाहिँ स्वयं आफैले गरेको कि आत अत्तनी भनेको। ख्वागए छिक्चप ख्वान्छाल हागना, कता गयो त हाइलाइट है। ल ख्वागए 직접 관찰하거나 경험한 사실에 대한 결과를 나타낸다 भन्छ। विगतमा चाहिँ प्रत्यक्ष रूपमा अवलोकन गरेको अथवा अनुभव गरेको वास्तविक कुरालाई चाहिँ नतिजाको रूपमा देखाउँदा चाहिँ आतअत्तनीको प्रयोग गरिन्छ। वक्ताले, बोल्ने मान्छेले भूतकालमा आफैले गरेको काममा अनुभवको परिणामस्वरूप आएको नतिजा चाहिँ देखाउँछ भन्छ। जस्तो मक्ता भनेको खानु हुन्छ नि, मग तनी खाएको त नि अहिले यस्तो यस्तो भयो। जस्तो 저는 어제 라면을 끓여 먹었더니 배가 아파서요. हिजो मैले के त चाउचाउ उमालेर खाएको त नि पेट पो दुख्यो। यस्तो चाहिँ भन्दाखेरि आत अत्तनीको प्रयोग गर्न सकिन्छ है। नियम हेर्नु त ख्युचिकमा के छ त भनेपछि एकदम आयो आयोको नियम, यदि धातु अन्तिममा चाहिँ आरओमा अन्त्य भएको छ भने आत्तनी बनाउनु पर्यो है। भिएसटीमा आओमा अन्त्य भएको छ भने आत्तनी, आओ बाहेक अरू छ भने अत्तनी, अ होला उ होला हैन, अरू अरू स्वर वर्णमा अन्त्य भएको छ भने अत्तनी, हादामा अन्त्य भएको छ भने हेत्तनी हैन, इमा अन्त्य भएको छ भने यत्तनी, खिदारिदाको खिदारियत्तनी, मासिदाको मास्यत्तनी हैन, त्यस्तो चाहिँ बनाउनु पर्छ। जस्तो खादा भनेको जानु, खात्तनी गएको तनी हैन, ओदाको वात्तनी, नोल्दाको नोरात्तनी, मक्ताको मगत्तनी, मासिदाको मास्यत्तनी, पिएको तनी हैन, मान्दुल्दाको मान्दुरत्तनी, योरिहादाको योरिहेत्तनी, इरहादाको इरेत्तनी, उन्दोङहादाको उन्दोङहेत्तनी, यसरी मजाले बनाउन सकियो। अब यसको इक्जाम्पल हेर्नुहोस् त। 열심히 공부했더니 시험에 합격했습니다. जस्तो यहाँनिर चाहिँ 열심히 공부하더니 पनि प्रयोग गर्न मिल्छ। जस्तो तेङतेङ सिगा डरडरजीले चाहिँ 열심히 공부하더니 시험에 합격했습니다. हैन, राम्ररी अध्ययन गर्यो अनि परीक्षामा पास भयो, त्यति बेला चाहिँ थनी प्रयोग गरिन्थ्यो। तर यहाँनिर अगाडि नआए तापनि यहाँनिर छनुन अथवा नानुन हानुन 열심히 공부했더니 시험에 합격했습니다. मैले चाहिँ मेहनत गरेर अध्ययन गरेको त नि परीक्षामा के भयो त? पास भए। विगतमा केही कुरा अवलोकन गरेँ, अनुभव गरेँ र त्यसको नतिजा चाहिँ अहिले आएर देखियो भनेर यसरी देखाउँदा चाहिँ आत अत्तनीको प्रयोग गर्नुपर्छ। 약을 먹었더니 감기가 나았습니다. औषधि खाएको त नि रुगाखोकी चाहिँ के भयो त? निको भयो। नात्ता हो नि त खासमा, नात्ता भनेको निको हुनु पनि राम्रो हुनु पनि हुन्छ। यसमा चाहिँ मुनि के छ त? दा हटाइसकेपछि स भन्छ, स फुल्क्युछिक, स अनियमित क्रिया। यदि स फुल्क्युछिक अनियमित क्रिया छ र त्यसको लगतै पछाडि चाहिँ स्वर वर्ण आयो अयोसँग जोड्नु पर्ने छ भने तलको स चाहिँ हटाउनु पर्छ नि त होइन। जस्तो नात्ताको नायो, छित्ताको छियो, जस्तो छित्ता भनेको घर बनाउनु हुन्छ नि त होइन, छिअयो, यस्तो चाहिँ हुन्छ कि छिबुल छित्ताबाट छिबुल छिअयो है। ल अनि सीमा हेर्नुहोस् त, 인터넷으로 옷을 주문했더니 하루 만에 도착했다. इन्टरनेटबाट लुगा अर्डर गरेको त नि एकै दिनमा आइपुग्यो, 하루 만에 도착했다 हैन। 운동을 했더니 기분이 좋아졌습니다. व्यायाम गरेको त नि, मैले व्यायाम गरेको त नि मुड चाहिँ के भयो त? राम्रो भइदियो। 매일 한국 드라마를 봤더니 한국어 실력이 좋아졌어요. मैले चाहिँ मेल प्रत्येक दिन हैन कोरियन नाटक हेरेको त नि मेरो चाहिँ 한국어 실력, कोरियन भाषाको क्षमता अथवा दक्षता चाहिँ के भयो त? 좋아졌어요, राम्रो भइदियो, राम्रो भयो भन्ने चाहिँ हुन्छ कि वक्ताले अथवा कर्ताले मैले चाहिँ यस्तो यस्तो गरेँ र के अहिले चाहिँ नतिजा चाहिँ यस्तो देखा पर्यो भन्दाखेरि आतहत्तनीको प्रयोग गर्ने। अब यो थनी र आतहत्तनी दुवैलाई यसो गरेर फरक के छ भन्ने कुरामा थनीको हामीले हिजो हेरिसकेको छौँ। आज हामी आतहत्तनीको हेरौँ है। मैले केही गरेँ र त्यसको परिणाम र कारणको असर चाहिँ देखाउँदाखेरि चाहिँ प्रयोग गरिन्छ। जस्तो नेगा यागुल मगतनी खोइन्छाना जेसयो, मैले औषधि खाएको त नि खोइन्छाना जेसयो, खोइन्छाना जिदाबाट ठिक हुनुबाट ठिक भयो हैन। कसले गरेको त? आफूले गरेको, आफूले अवलोकन गरेको, आफूले अनुभव गरेको देखाउँदा चाहिँ आतत्तनी। अरूले गरेको बेला बाह्य हुँदा चाहिँ त्यति बेला चाहिँ थनी प्रयोग गर्नुपर्छ। यहाँनिर जस्तो नाल्सीका छुप्तनी छिगुमुन तातो थियो छैन। ल अर्को इक्जाम्पल हेर्नु त, नेगा यो पेनमा चाहिँ चार्ज भ्याइए जस्तो छ। नेगा 한국에 왔더니 친구가 많아졌어요. म चाहिँ के त कोरिया आएपछि साथी चाहिँ के भयो त? बढी भयो, धेरै भइदियो है, 많아졌어요 भन्ने चाहिँ हुन्छ। 경험 결과 रिजल्ट आफ्टर I did भन्छ। तपाईँले केही चाहिँ गर्नुहुन्छ, केही अनुभव गर्नुहुन्छ, केही अवलोकन गर्नुहुन्छ र तपाईँले स्वयं आफूले गरिसकेपछि पछि चाहिँ नतिजाको रूपमा केही देखिन्छ भन्दा नै आतहत्तनी प्रयोग गर्नु पर्दो रहेछ। अरू व्यक्ति चाहिँ कर्ता हुन सक्दैन। जस्तो यहाँनिर चाहिँ थनीमा चाहिँ स्वयं आफै नेगा छेगा चाहिँ कर्ता हुन सक्दैन भने जस्तै आत अत्तनीमा चाहिँ फेरि अरू व्यक्ति चाहिँ कर्ता हुन सक्दैन, स्वयं आफू मात्रै हुनुपर्छ। जस्तो यहाँनिर उदाहरणबाट बुझ्नु त, आइगा उरतनी छामी थुरसयो, बच्चा रोइरहेको थियो अनि सुत्यो, यस्तो हुँदैन कि आई भनेको त दोस्रो भयो नि त होइन, छेगा नेगा मात्र हुनु पर्यो कि। यहाँनिर उरतनी नभएर आइगा उल्दनी चाहिँ मिल्थ्यो बरु। बच्चा त रोइरहेको थियो अनि के हो त छामी थुरसयो, भुसुक्कै निदायो अथवा सुत्यो, यहाँनिर चाहिँ थनी मिल्थ्यो है। अब माथि हेर्नु त धेरैचोटि यो दोहोरिसक्यो, मैले केही गरेपछि यस्तो परिणाम आयो भन्दा चाहिँ आत अत्तनी है, हादामा छ भने हेत्तनी, अरू कसैले केही अवलोकन गर्यो, अरू कसैले केही गर्यो र परिणाम चाहिँ यस्तो भयो भनेर नतिजा देखाउँदा फेरि थनीको प्रयोग गर्नु पर्दो रहेछ। ल यसरी बुझ्दा चाहिँ हुन्छ है। अनि यो थन भर्सेस आततनको हामी भोलि पढौँला। अब अर्को ग्रामर हेरौँ त। थोङसासँग नुन फपिदा, एउटा हामीले चाहिँ एउटा गी मारेनिदा भन्ने ग्रामर पढिसकेको छौँ। जस्तो कुजुनी दोरे खानुन सारामी सङ्गोङ हागी मारिनियो, निरन्तर अथवा लगातार रूपमा प्रयास गर्ने मान्छे चाहिँ सफल हुनु चाहिँ के हो त स्वाभाविकै हो भनेर पढाएको छौँ। हो त्यस्तै यो पनि सेम सेम त्यस्तै ग्रामर हो। थोङसासँग प्रयोग गरिने नुन फपिदा भनेको उइमी के हुन्छ हेर्नु त, अगाडिको अवस्था वा विषयवस्तु हुनु स्वाभाविक वा निश्चित नै हो भन्ने जनाउनलाई यो व्याकरणको प्रयोग गरिन्छ है। त्यही कुरा छ आफे साङतेना हिङदोङी थाङ्यङ हागना इमी खुरके छङ्गिजिन गसेमुल नाथनेदा, कुनै पनि कुरा चाहिँ हुनु स्वाभाविक नै हो, हुन्छ नै भनेर देखाउँदा चाहिँ यो नुन फबिदाको प्रयोग गरिन्छ है। यो व्याकरणको प्रयोग प्रायःजसो विश्वव्यापी सत्यता युनिभर्सल ट्रुथ उखानहरूमा गरिन्छ है। यसरी चाहिँ प्रयोग गरिन्छ। अब प्रयोग गर्ने नियम चाहिँ थोङसासँग नुन फबिदा, खाछिम भए पनि नभए पनि नुन फबिदा भनेर प्रयोग गर्नु पर्यो। अब पछाडि आयो अयो लगाउँदा चाहिँ नुन फबियो अथवा नुन फबिमनिदा, यस्तो चाहिँ वाक्य चाहिँ हो यसरी एन्डिङ भएको हुन्छ कि। जस्तो हेर्नु त, खादा भनेको चाहिँ जानुहुन्छ। अब यहाँ थोङसा क्रियापदमा फाछिम भए पनि नभए पनि नुन फबिदा, खानुन फबिदा, जानु के हो त स्वाभाविक नै हो अथवा जानु के हो त निश्चित नै हो, जानु के हो त अवश्य नै हो भनेर भन्न सकिन्छ। मान्दुल्दा मान्दु नुन फबिदा, बनाउनु चाहिँ के स्वाभाविक हो। अब यहाँनिर है यो मैले बारम्बार भन्छु, यति कुरा सम्झेपछि पुग्छ कि, यति कुरा सम्झेपछि पुग्छ। रियुल फाछिममा यदि ल फाछिम आएर, यो ल फुल्युचीको नियम हो है, ल फुल्युची ल फाछिम आएर त्यसको लगतै माथि के हो न ब स है, तिमी यहाँ नबस प्रिय भनेर मैले तपाईँहरूलाई यसो याद गर्नु सजिलो होस् भनेर सम्झाइदिएको छ नि त। फाछिममा ल आएर त्यसको लगतै माथि यदि न यदि ब यदि स भन्ने यी तीन मध्ये कुनै पनि अक्षर आएको छ भने तलको रिउल चाहिँ के गर्छ त थल्ला खान्दा अप्सजिन्दा हट्छ कि हटाउनु पर्छ। जस्तो यहाँनिर मान्दु, यहाँनिर हो नि खासमा ल भएपछि त मान्दुल नुन फबिदाको नुन आयो नि त, हेर्नु त न व स मध्येको यहाँनिर न आयो कि, त्यही भएको कारणले गर्दा यो रिउल चाहिँ हटेको। त्यसैले मान्दुल नुन फबिदा हुँदैन कि मान्दु नुन फबिदा। अब अर्को हेरौँ त, जस्तो हामीले यो छानायो भन्ने ग्रामर पढिसकेका छौँ नि त होइन। छानायो सुन्ने र बोल्ने मान्छे होइन, सुन्ने र बोल्ने मान्छे थुन्नुन सारामगा मारानु साराम इमी आल्गोइनुन सासिरे थिएछ माराल चाहिँ सुनुन मुन पप होइन। खाजानायो जान्छ नि, मक्चानायो खान्छ नि, सुन्ने र बोल्ने दुवैलाई थाहा भएको बेला छानायो प्रयोग गरिन्छ। अब जस्तो मान्दुल्दा भनेको बनाउनु हुन्छ, अब यसलाई चाहिँ बनाउँदा के होला त मान्दुल छानायो, यहाँनिर रिउल हटाउनु पर्छ कि पर्दैन भन्नु त?
यहाँ पर्दैन सर, पर्दैन।
नियम अनुसार त पर्दैन सर, किन नियममा तपाईँले के भन्नु न र बस
रिउल हटाउनु पर्छ कि पर्दैन भन्नु त?
पर्दैन सर।
यो नियम अनुसार पर्दैन सर, तपाईँले भनेको नियम।
पर्दैन।
पर्दैन हो, ठ्याक्कै यही नियम याद गर्ने, अरू दायाँ बायाँ केही सम्झिनु पर्दैन, ठ्याक्कै यही नियम सम्झे पुग्यो। फाछिममा रिउल आएर लगतै नबस, नबस आएको छ त यहाँनिर त ज पो आएको छैन, रिउल अब जस्ताको जस्तै राख्ने है। मान्दुल चानायो। जस्तो अस्ति हाम्रो एउटा आएको थियो नि, जस्तो मल्दा टाढा हुनु, 형용사 हुँदा चाहिँ थाम्यन्स यो नै प्रयोग गर्नुपर्छ भन्ने चाहिँ थियो हैन। अब यहाँनिर पनि मल्दा म्यन्स यो, अब रियुल फाचीमा आएछ, त्यसको लगतै माथि नबस आएको छ नि, यहाँनिर पनि द आएको छ, कोरियनले यसले के भन्छ त थिगुत भन्छ, त्यसैले यहाँनिर पनि रियुल हट्ने भएन है। फाचीमा ल आएर त्यसको लगतै माथि नबस आएको छ भने चाहिँ रियुल हटाउने, अन्य अवस्थामा चाहिँ हटाउनु पर्दैन। ल यति कुरा चाहिँ क्लियर हुनु होला।
माथि नबसा भने हटाइदिने सर, तलपट्टि।
नबसायो भने हटाइदिइहाल्ने है, नबसायो भने हटाइदिने।
हस्।
जस्तो एउटा अर्को पनि हेरौँ न त। ल
ल त सर अझ एउटा गर्नु।
ल जस्तो साल्दा भनेको के हुन्छ त? बस्नु हुन्छ नि त हैन, बस्नु। आयो अयोमा त के भयो त? सारायो, सारायो बस्छु छन् 한국에 सारायो। आयो अयो मात्र नभएर बनिदा सुम्निदा प्रयोग गरेर पनि त बनाउन सकिन्छ हैन। 저는 한국에 साल सुम्निदा हुन्छ कि सामनिदा हुन्छ भन्नु त? ल
साम्निदा।
सामनिदा हुन्छ नि त हैन, सामनिदा किन भएको भनेपछि अब यहाँनिर रियल भए तापनि नबस मध्येको यहाँनिर ब आएको छ कि छैन?
सामनिदा। छ।
हेर्नु त, साल अनि हामीको सूत्रको प्रयोग गर्नुपर्ने बनिदा, फाछिममा ल आयो त्यसको लगतै माथि नबस मध्ये ब आएको छ भने रियुल हटाइदिने। अब तल आउला नि त, त्यसैले साल सुम्निदा हुँदैन कि के हुन्छ त? सामनिदा बस्छु। अब अर्को एउटा हेरौँ त, फाल्दा भनेको बेच्नु, आयो अयोमा त फारायो हुन्छ, बनिदा सुम्निदा प्रयोग गर्दा फाल सुम्निदा हुन्छ कि फाम्निदा हुन्छ? फाम्निदा होइन, बेच्छु।
फाम्निदा।
ल हो, यसरी अझै हामी ग्रामर पढ्दा दिनदिनै यसो यन्सो गरिरहेको छौँ है। फाछीमा ल आएर लगतै माथि नबस आएको छ भने हटाउने, छैन भने चाहिँ जस्ताको त्यस्तै राखिदिने। ल यति कुरा चाहिँ नोटिस गर्नु होला। अब माथिको इक्जाम्पल हेरौँ है। सारामुल नुगुना सिल्सु हानुन फबिम्निदा भन्छ। मान्छे भइसकेपछि नुगुना जोसुकैले चाहिँ सिल्सु हादा गल्ती गर्नुमा नुन फबिदा ग्रामर जोड्यो, सिल्सु हानुन फबिम्निदा अथवा सिल्सु हानुन फबियो आयो आयोमा गर्दा त्यसरी हुन्छ। मान्छे भइसकेपछि जो कसैले पनि गल्ती गर्नु के हो त? स्वाभाविक नै। मान्छे भइसकेपछि त गल्ती हुन्छ नि त होइन। हो, यसरी कुनै पनि कुरा हुनु निश्चित नै हो अथवा स्वाभाविक नै हो भन्दाखेरि चाहिँ थोङसासँग नुन फबिदाको प्रयोग गर्नुपर्छ है। ल, 노력하면 성공하는 법입니다. प्रयास गर्यो भने चाहिँ के त सफल हुनु स्वाभाविक हो। अथवा यसैलाई हामीले अस्ति के पढेको थियौँ, 성공하기 마련이다 है, सफल हुनु स्वाभाविक हो, उस्तै हो है। अनि सीको हेर्नु त, 노력하는 사람이 기회를 잡는 법이다. प्रयास गर्ने मान्छेले चाहिँ 기회를 잡다 भनेको अवसरलाई समाउनु के, प्रयास गर्ने मान्छेले अवसर पाउँछ नि अथवा अवसर पाउनु स्वाभाविक नै हो। जस्तो अहिले मजाले पढ्नु भनेपछि E7 बनाउँदाखेरि 120 पोइन्ट पाउनु त तपाईँको स्वाभाविक हो नि त होइन, ओदानके पास गर्नुभयो भने है, त्यही कुरा चाहिँ हो कि। 봄이 오면 꽃이 피는 법이다 है, 법이다 है, 법이에요 अथवा 법이다। 봄이 오면 वसन्त आएपछि 꽃이 피다 भनेको फुल फुल्नु, 꽃이 치다 भनेको फुल ओइलाउनु अथवा फुल झर्नु भन्ने हुन्छ। वसन्त आएपछि फुल फुल्नु चाहिँ स्वाभाविक नै हो अथवा फुल फुल्ने नै हो हैन। वसन्त ऋतुमा त फोममा के गर्छ त 꽃이 핍니다, फुल चाहिँ फुल्छ। अनि यो उखान के, यो उखान हो हेर्नु त, 꼬리가 길면 팔피는 법이에요। यो खासमा फाप्ताबाट आएको है, फाप्ता भनेको कुल्चनु हुन्छ। योमा अब हामीले पढ्नै बाँकी छ इहिरिगी उगुछु भनेर, यो इहिरिगी उगुछु सादोङसा भयो, इहिरिगी भनेको चाहिँ फेरि के भयो त फिदोङसा भयो। कोरीका खिलम्यन पुच्छर चाहिँ लामो भयो भने फाल्फिनुन फबियो, अवश्य पनि कुल्चिन्छ है। कोरीका खिलम्यन फाल्फिनुन फबियो, पुच्छर लामो भयो भने अवश्य कुल्चिन्छ नै अथवा स्वाभाविक रूपमा कुल्चिन्छ नै। यो भन्नुको अर्थ चाहिँ के हो त भनेपछि नराम्रो काम गरेपछि एक न एक दिन चाहिँ पक्रिहाल्छ भन्ने सन्दर्भमा यो उखान चाहिँ प्रयोग गर्न सकिन्छ है। कोरीका खिलम्यन फाल्फिनुन फबियो। हुन्छ, आजलाई यति नै पढौँ होला है, अलिकति मेरो ज्यान पनि अलिकति त्यति सन्चो छैन।
हस् सर, हस्।
हुन्छ सर।
आजलाई यति पढौँ, बाँकी चाहिँ हामी भोलि कन्टिन्यू गर्नेछौँ।
है।
네. 네, 선생님.
오케이, 오늘의 사전평가 대비 수업은 여기까지 하고 마치겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 선생님 수고하셨습니다.
수고하셨습니다.
오케이, 5 단위를 लिने गरी तयारी गर्नुहोस् है, पुरस्कार पाउनुपर्छ तपाईँहरूले।
ए।